नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा तपाईँहरूकै बहुप्रतीक्षित व्यक्तित्व जो इरान इजरायल युद्ध भइसकेपछि यहाँहरूले धेरै मेसेज पनि गर्नुभयो, धेरै कमेन्ट पनि लेख्नुभयो, भरत दाहालसँगको अन्तर्वार्ता हेर्न पाऊँ, सुन्न पाऊँ भनेर। समयको व्यस्तताले र उहाँको व्यस्तताले मैले भरत दाहालसँग यो विषयमा संवाद गर्न सकिरहेको थिएन। आजको चुरो कुरोको चुरो बहसमा तृणमूल पार्टीका अध्यक्ष समेत रहनुभएका विश्लेषक भरत दाहालसँग म इरान इजरायल युद्ध जुन 12 दिनसम्म चल्यो र युद्धविराम भनिएको छ, युद्धविराम हुन पुग्यो, यसका बारेमा निकै धेरै टिका टिप्पणी भए। विशेष गरी नेपालमा चाहिँ विभिन्न भाष्यहरू निर्माण गर्न खोजियो, सत्य तथ्यलाई बङ्ग्याउन खोजियो र भरत दाहालले आफ्नो युट्युब च्यानल मार्फत बोल्दा होस् अथवा फेसबुकमा लेख्दा होस्, उहाँका विरुद्धमा पनि लेख्ने प्रयास गरियो। उहाँले गरेका विचारहरूलाई, उहाँका तथ्य र प्रमाणहरूलाई बङ्ग्याउने र उहाँमाथि नै प्रहार गर्ने प्रयास पनि गरियो, तर उहाँले निरन्तर यस्ता सूचनाहरू दिँदै आउनुभयो। आजको चुरो कुरोको चुरो बहसमा म भरत दाहालसँग इरान इजरायल युद्धको कारण र युद्धमा भएका क्षतिमा को कसले कति क्षति बेहोरे र युद्धविराम कसरी हुन पुग्यो, अमेरिकाले B-2 विमानबाट बम वर्षा गरेपछि इरान आत्तिएर गरिएको भन्ने पनि छ, इजरायल आत्तिएको भन्ने पनि छ, इरानमा ठुलो क्षति भयो भन्ने पनि छ, रुस र चीन बोल्दै बोलेनन्, उनीहरू युद्धै गर्न चाहन्नथे भन्ने पनि छ। वास्तविक कुरा के हो? आजको चुरो कुरोको चुरो बहसमा म भरत दाहालसँग जान्ने प्रयास गर्नेछु। त्यसका निमित्त म चुरो बहसमा भरत दाहाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
यो गएको 12-13 दिन जसरी युद्ध चल्यो र युद्ध विराम 12 दिनमा हुन पुग्यो, यो बिचमा यहाँसँग संवाद गर्ने प्रयास गरे हौँ, संवाद गर्न असमर्थ भए। धेरै दर्शकले, धेरै पाठकले यहाँलाई खोजिराख्नु भएको थियो, आज यहाँसँग संवाद गर्ने अवसर जुट्यो। यो 12 दिन जसरी युद्ध चल्यो, 12 दिनपछि युद्ध विराम हुन पुग्यो, यो पहिला चाहिँ म के जान्न चाहन्छु भने इजरायल इरानको द्वन्द्वको कारण धेरैले धेरै थरी तरिकाले व्याख्या गरे। यो द्वन्द्व हुनुपर्ने, कयौँ कोस टाढा भएका यी दुई देशहरू लड्नुपर्ने कारण चाहिँ के हो? एक अर्काको अस्तित्व नै नामेट पार्ने गरी उनीहरू लड्नुपर्ने यसको बाध्यता के हो? मैले यहाँबाट सुरुवात गरेँ।
अब यसलाई अलिकति यसको पृष्ठभूमिमा हेर्नुपर्छ। जस्तो अहिले इरानसँग जो युद्ध भयो, अब योसँग जोडिएको एउटा विश्वको भूराजनीतिक परिस्थिति हेर्नुपर्छ।
हजुर
यो इरानमाथि हमला किन गरे अहिले, र त्योभन्दा पनि अगाडि बढेर जो इजरायलको स्थापना भयो त्यसको पृष्ठभूमि अलिकति बुझ्नुपर्छ।
हजुर,
जस्तो 1948मा अमेरिका, बेलायत र फ्रान्सले जबरजस्ती घोषणा गरेको देश हो इजरायल। त्योभन्दा पहिले त्यहाँ फिलिस्तिन थियो, इजरायल थिएन। र त्यो विशेष गरिकन मध्यपूर्वलाई कन्ट्रोल गर्ने, किन त्यहाँ तेल छ, मध्यपूर्वलाई कन्ट्रोल गर्ने हिसाबले उनीहरूले इजरायलको जबरजस्ती घोषणा गरेका थिए।
त्यसलाई एउटा प्रोक्सीको रूपमा चिन्न सकिन्छ है।
त्यो एउटा पुलिस चौकी हो, अमेरिकन युरोपियनहरूको त्यो पुलिस चौकी हो मध्यपूर्वमा। अब यो पछिल्लो कालमा के भयो भन्छ भने जस्तो धेरै नयाँ शक्तिहरू उदाए, आर्थिक रूपमा, सामरिक रूपमा, राजनीतिक रूपमा धेरै नयाँ शक्ति उदाए, विश्वको समीकरणमा धेरै उथलपुथल आयो। मध्यपूर्वमा पश्चिमाहरूको जुन वर्चस्व थियो त्यो वर्चस्व चाहिँ तपाईँको कमजोर हुँदै गयो। र अहिले इरानसम्म आइपुग्दा मैले जस्तो अमेरिकनहरूका, यहुदीहरूका दुईवटा रणनीति हेरेको छु। एउटा रणनीति के हो भन्छ भने 1948मा राष्ट्रसङ्घले दुईवटा राज्य बनाउने भन्ने एउटा प्रस्ताव पारित गरेको छ, इजरायल र फिलिस्तिन। तर अमेरिकाले त्यो फिलिस्तिन बन्नै दिएन। एक त इजरायल कृत्रिम देश, त्यसमा पनि त्यो आधा भाग फिलिस्तिन बनाउने राष्ट्रसङ्घको निर्णय पनि निर्णय आफै गर्छ, कानुन हुन दिँदैन। किन भन्छ भने यिनीहरू कहाँ गए भित्र भन्छ भने ग्रेटर इजरायलमा यिनीहरू गएका छन्।
हजुर,
जस्तो इजरायल अहिले त सानो छ, त्यसमा पनि फिलिस्तिन बनाउँदाखेरि अझ सानो हुन्छ। त्यस कारणले त्यो कति दिन सुरक्षित रहन्छ त त्यहाँ? अब यिनको दिमागमा त त्यो छ। त्यस कारणले फिलिस्तिन बन्न नदिने र वरिपरि लडाइँ जारी राखेर धेरै ठुलो भूभाग कब्जा गरेर ग्रेटर इजरायल बनाउने कुरो छ, जुन भूभागभित्र सिरिया सबै पर्छ, जोर्डन पर्छ, इजिप्टको पूर्वी भाग पर्छ जम्मै, त्यसपछि तपाईँको यतातिर चाहिँ लेबनान सबै पर्छ र झन्डै झन्डै इरान जत्रै एउटा भूभागलाई इजरायल बनाउने भन्ने ग्रेटर इजरायल यिनले त्यो मिसनमा काम गरेको, फिलिस्तिन राज्य त्यो कारण बन्न नदिएको।
ग्रेटर इजरायल।
अब यो पछिल्लो कालमा भयो के भन्छ भने जस्तो अहिले चिनको उदय भयो, जस्तो मध्यपूर्वको देशका कुरा गर्दा तपाईँलाई थाहा छ, अब के अरे चाहिँ साउदी, युएई, कता के अरे चाहिँ इजिप्ट अहिले ब्रिक्समा छन्।
हजुर
परिस्थिति त्यहाँसम्म परिवर्तन भयो। अब त्यसपछि यिनीहरूमा एउटा ठुलो त्रास पैदा भयो। अब ब्रिक्समा सामेल भएपछि त अब यिनको टेन्डेन्सी के हो भन्छ भने अब अमेरिकासँग टङ्गेर मात्र हुँदैन, अब हामी बदलेको परिस्थितिमा बाँच्न सक्दैनौँ भन्ने निष्कर्षमा पुग्यो हो त्यो। होइन भने अमेरिकन सैन्य क्याम्प राख्ने सधैँभरि अमेरिकन कठपुतलीको रूपमा काम गर्ने देशहरू ब्रिक्समा त जाँदैन होइन। अमेरिका अब सिद्धो भन्ने चाहिँ निष्कर्ष नपुगे त जाँदैन। त्यो यिनले हेर्दै आएका थिए। र एउटा अमेरिकनको मिसन के थियो भन्छ भने ग्रेटर इजरायलको दिशामा उनको मिसन अमेरिकनहरूको जस्तो श्रृङ्खलाबद्ध रूपमा इजरायल विरोधी जति देश छन् अथवा चाहिँ जुन शासक आउँछन् तिनलाई एक एक गरेर उनले हमला गर्दै आए। इरान त अन्तिम कडी हो। जस्तो यिनले इराकमाथि हमला गरे, सद्दामलाई मारे, जसले इजरायललाई कहिले पनि स्वीकार गरेन।
सिरियाको बसर अल असदलाई लगेन
अनि सिरियाको असदलाई पछिल्लो कालमा त्यहाँबाट निकाले, उनले कर्नेल कद्दाफी मारे। किन कद्दाफीले के गरे भन्छ भने डलर के अरे पेट्रोलको कारोबार चाहिँ डलरमा नगर्ने सुनमा गर्ने भनेर त्यहाँ चाहिँ केही सहमति गरेर अगाडि बढाए। उनी खतराको रूपमा आए। हान्दै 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 आइसकेपछि त्यहाँ चाहिँ एउटा चाहिँ त्यो मध्यपूर्वको एउटा प्राचीन सभ्यतालाई ध्वस्त पार्ने यिनको भित्र अव्यक्त रणनीति छ। किन यिनलाई हिंताबोध कहाँ हुन्छ भने यिन त हिजोका जङ्गली हुन्। जस्तो अमेरिका बन्या त 250 वर्ष मात्रै नै भयो होइन। अब जस्तो फारसी सभ्यता, इरानको सभ्यता 5700 वर्ष पुरानो छ। मेसोपोटामिया इराकको सभ्यता हामी 5000 वर्ष कुरा गर्छौँ। सुमेरिया सभ्यता, सिरियाको सभ्यता त्योभन्दा पुरानो छ। बेबिलोन सभ्यता चाहिँ तपाईँको 5000 वर्ष पुरानो छ। माने त्यो शक्तिले उनलाई त्यहाँ टिकाएको छ। त्यहाँ वैभवशाली चाहिँ सभ्यताहरू छन्। यिनी सबैलाई नष्ट गरेर त्यो किन शक्ति भने के हुन्छ भने शक्ति भने बन्दुक मात्रै हो क्या। त्यसको सभ्यता हुन्छ, संस्कृति हुन्छ, परम्परा हुन्छ, इतिहास हुन्छ, गौरव हुन्छ, त्यो त ठुलो ताकत हो नि। त्यो ठुलो समस्या छ यिनको निम्ति मध्यपूर्वमा। अनि शक्ति पनि यिनी उदाउँदै गए। त्यसपछि अब त्यहाँ अन्तिम चाहिँ जस्तो असदलाई सिरियाबाट निकालेपछि अब अन्तिम उनको दिशामा अवरोध भनेको अरू त डरले बोल्दैन, इरान थियो। इरानमाथि हाल्ने र आफ्नो गुम्दो तपाईँको परिस्थितिलाई काबुमा राख्ने भन्ने योजना हो यिनको। यसको निम्ति राष्ट्रसङ्घ प्रयोग भएको छ। इजरायल अमेरिका मात्रै होइन हो, त्यो IAEA भन्ने जो परमाणु एजेन्सी छ त्यसले चाहिँ अघिल्लो दिन त्यो इजरायललाई हमला गराउनुको निम्ति अघिल्लो दिन के गरिरहेछ भन्छ भने इरानले राष्ट्रसङ्घ IAEAसँग गरेको परमाणु प्रसार सम्झौता चाहिँ तोडेर अथवा त्यो मान्यताभन्दा बाहिर गएर काम गरिरहेछ भनेर 12 तारिकमा त्यसले निर्णय गर्यो।
इरान हान्नलाई। हजुर।
अनि त्यसैलाई देखाएर इजरायलले 13मा हमला गरेको छ। अनि IAEAले युद्ध सुरु भइसकेपछि चर्यो, अब त भयानक भयो युद्ध। अनि त्यो IAEAले त्यसको 4-5 दिनपछि के भन्छ, इरानले त्यस्तो परमाणु न्युक्लियर बनाउन खोजेको कुनै प्रमाण छैन भनेर 5-7 दिनपछि बोल्यो। माने इरानको त्यो अन्तिम गढ हो, यिनले यिनको बुझाइको अन्तिम गढ हो। त्यसलाई ढालिदिइसकेपछि जस्तो ब्रिक्सतिर तारिएका अरबीहरू पनि काबुमा आउने भए होइन। अनि अर्को ट्रम्पको अघिल्लो कार्यकालमा एउटा अमेरिकाले के गरिरहेछ भन्छ भने एब्राहम एकर्ड भनेर एउटा सम्झौता अगाडि बढाएको छ। त्यो सम्झौतामा 4-5वटा देशले सही गरेका छन् अघिल्लो कालमा। त्यहाँ सबैलाई हस्ताक्षर गराउने, फिलिस्तिनी मुद्दा सिध्याइदिने, कसैले उठाउन नपाउने, जसले त्यो एब्राहम एकर्डमा सम्झौता सही गर्छन् तिनको सुरक्षाको ग्यारेन्टी इजरायल र अमेरिकाले गरिदिने। त्यो प्रोसेसमा अहिले ट्रम्प आएपछि लागेका थिए, अब त्यो पनि ट्यागभन्दा बाहिर गइरहेछ। यो सबै समस्याले अब परिस्थिति नियन्त्रण बाहिर गयो, अब काबुमा ल्याउनु पर्छ भनी सबै डिजाइन गरेर यिनले हाने हुन्। अब उनी कहाँ पुग्यो, असद पनि गयो, अब चाहिँ खोमेनी बाँकी छ
तर अब यो यहाँ आउनुभन्दा अगाडि कुनै बेला त इरान र इजरायलको मित्रता पनि थियो नि, जति बेला रेजा पल्लवीहरू त्यहाँ अथवा त्यहाँको राजाहरू त्यहाँ शासन गर्थे त्यो समयमा त इरान र इजरायल त मित्रतामा जोडिएका जस्तो देखिन्थे। अहिले चाहिँ खमेनीको शासन सुरु भएपछि यो द्वन्द्व चाहिँ के का लागि त?
होइन। जस्तो रेजा पहलवी अमेरिकनहरूकै गुलाम थियो होइन, अमेरिकन समर्थकै थियो, त्यो इजरायलसँग सम्बन्धित हुने नै भयो होइन।
हजुर हजुर, यति त्यस कारण भएको हो सम्बन्ध।
अमेरिका हो, ऊ अहिले अमेरिकामै शरण ल्याएको छ नि, उसको सिँगै परिवारै अमेरिका आउन अहिले कोसिस गरे।
ऊ पनि आउन खोजिरहेछन् नि राजा भएर।
उसको पालामा त्यो सम्बन्ध हुनु त्यसैको विरुद्धमा इस्लामिक क्रान्ति भयो 1979मा चाहिँ इस्लामिक क्रान्ति भयो।
79मा।
त्यो इस्लामिक क्रान्ति भनेको अब इरानी मामिलामा हेर्दाखेरि रेजा देखिन्छ, तर त्यो अमेरिका विरुद्धको क्रान्ति हो।
ए, त्योभन्दा अगाडि अमेरिकाकै हालिमुहाली थियो इरानमा।
त्यस कारणले त्यो क्रान्तिको लगत्तै होइन, पुरै कठपुतली होइन, हालीमुहाली मात्र होइन, अहिलेको साउदीको बिन सलमान भन्दा पनि ठुलो कठपुतली नाङ्गो।
तर त्यो विषयलाई अहिले कसरी यहाँ बाहिर प्रचार प्रसार गरिरहेछ मिडियामा भने जति बेला त्यहाँ राजा थिए, जति बेला त्यहाँ चाहिँ खमेनीको शासन हुनुभन्दा अगाडिको अवस्था थियो, त्यति बेला बुर्का लाउनु पर्दैन थियो, स्कर्टमा त्यहाँका महिलाहरू सुरक्षित थिए, त्यहाँको मानव अधिकारको प्रत्याभूति ग्यारेन्टी थियो, आधुनिक थियो। आज चाहिँ रेडिकल अवस्थामा अथवा कन्जर्भेटिभ अवस्थामा पुर्याएर यो धर्मको आडमा शासन चलाउन खोज्दा यो स्थिति भयो भन्छ।
हो, होइन होइन, हो, यही हो।
यो के हो?
यो चाहिँ अमेरिकन कित्ताका, पश्चिमा कित्ताका यिनी अपराधीहरूको कुरो के हुन्छ भने मुस्लिमहरूले आफ्नो परम्परामा चाहिँ तपाईँको पालना गर्दा यिनको टाउको किन दुख्छ, यिनको टाउको किन दुख्छ भन्छु कि मैले। उनको त परम्परा हो, त्यो सभ्यता हो। बुर्का लाउँदा यिनको टाउको किन दुख्ने, यो चाहिँ मैले नबुझेको कुरा के। कसैले हिजाब लाउँछ होइन, टाउको छोप्छ, मुख मात्रै खोल्छ, कसैले बुर्का लाउँछ, अनि त्यसले गर्दाखेरि यिनको टाउको किन दुख्ने? यिनले लग्न खोजे त्यो पश्चिमीहरूको मान्यता के हुन्छ भने सबै नङ्ग्याइदिने। जस्तो आधुनिकता थिए छैन अहिले भन्छ नि, आधुनिकता होइन, शरीर नङ्ग्याउने उपभोक्तावाद न हो यो। जस्तो हामी देख्छौँ नि दुर्दशा यहाँका चाहिँ आइमाईहरूको, यस्तै इरानलाई
महिलाले त पसलमा राख्ने बिक्री योग्य वस्तु बनाएका छन् नि त पश्चिमाहरूले त।
वस्तु बनाएको छन्। अब त्यो पश्चिमाहरूले पाएनन् र के भयो भन्छ भने जस्तो इस्लामिक सभ्यता र परम्परामा गयो भने त त्यो क्षेत्रमा त उनीहरू बलियो न भए होइन। जस्तो यिनको अवलम्बन गरे त सिद्धियो देश।
आज इरान बलियो हुनुको कारणै त्यही हो होइन?
इरानको ताकतै त्यही हो। मैले भने नि इस्लामिक होला, तपाईँ हामी चाहिँ उनको सभ्यता र हाम्रो सभ्यता फरक हो, मूल्य मान्यता फरक छन्, बेग्लै कुरा हो, तर उनीहरू पनि परम्परावादी हुन्, उनी चाहिँ सभ्यता र मूल्यका पक्षधर हुन्।
हजुर।
हामी पनि त्यसैको निम्ति यहाँ बोलिरहेछौँ, लडिरहेछौँ भने हामी नवउदारवाद र आधुनिकतावादको नाममा जो नग्नता छ नि, उपभोक्तावाद, हाम्रो विरोध पनि त्यसैमा हो। किन यसले गर्दाखेरि उनले के गरे भन्छ भने मान्छेलाई चाहिँ तपाईँको बजारको वस्तु बनाइदिए। उनको उद्देश्य मान्छेलाई बजारको वस्तु माल बनाइदिने। जस्तो अहिलेको माल, अहिले हामी के देख्छौँ, जस्तो ब्युटी सुन्दरी प्रतियोगिता भन्छन्, केटीको शरीर पनि चाहिँ पैसा कमाउने तपाईँको माल, बजारमा बेच्ने माल न भयो। सुन्दरी प्रतियोगिता भने त त्यो शरीरलाई बजारमा बिक्री गर्ने हो होइन, त्यहाँबाट पैसा कमाउने हो। अनि धर्म पनि पैसा कमाउने माल, धर्मको नाममा जो चाहिँ छाडापन देख्छौँ नि हामीले, उद्दण्डता जो देख्छौँ नि, अब यो पनि चाहिँ तपाईँको कसैमाथि आक्रमण गर्ने, कसैमाथि अतिक्रमण गर्ने अथवा व्यवसाय गर्ने, पैसा कमाउने, यो सबै हर चिज चाहिँ पैसा कमाउने चाहिँ तपाईँको एउटा हतियार हो। पश्चिमाहरूको बुझाइ त्यो हो। उपभोक्तावाद नवोदारवाद भन्ने हर चिज चाहिँ धन आर्जन गर्ने हतियार प्रयोग गर, हतियारको रूपमा प्रयोग गरेर भन्छ उनीहरू। अब इरानीहरू त्यसको विरुद्धमा लडेर क्रान्ति गरेका छन्, आफ्नो मूल्य मान्यता होइन, उनीहरूको त आफ्नो एउटा परम्परा छ, मूल्य छ, समाज छ, त्यसका मान्यता छन्, रीतिथिति छन्, अनि त्यो पालना गर्दैनन्। अब यिनको चिटचिटाहट त्यो हो, त्यहाँ यिनलाई
अब जस्तो यो विषयमा तपाईँका लेखहरू पनि आउँछन्, यो विषयमा तपाईँका अभिव्यक्तिहरू आफ्नै युट्युबमा, भरत दाहाल युट्युबमा पनि आउँछन्। यी कुराहरू गरिरहँदा नेपालमा एउटा भाष्य तपाईँमाथि, तपाईँ जस्तै व्यक्तिहरूमाथि के बनाउँछन् भने भारत र पाकिस्तानको लडाइँ हुन्छ, भारतसँग हाम्रो रीतिथिति, संस्कृति, धर्म जम्मै मिल्छ, अब हाम्रा नेपालीहरू पनि त्यहीँ छन्, कैयौँ नेपालीले त्यहाँ आश्रय पाएका छन्, तर भरत दाहालहरू चाहिँ पाकिस्तानको पक्षमा उभिन्छन्। अहिले इरान र इजरायलको लडाइँ भएको छ, कैयौँ नेपालीहरू इजरायलमा काम गरिरहेछन्, कैयौँ नेपालीहरू अमेरिकामा काम गरिरहेछन्। भरत दाहालहरू त्यो मुस्लिम पनि, त्यो रेडिकल मुस्लिम अब खामेनीको पक्षमा बोल्छन्, यो के गरे हुन् भनेर प्रश्न उठाउनेहरूलाई चाहिँ यहाँको उत्तर के छ?
होइन भने के गरे यसो। अब नबुझेकाले प्रश्न उठाउँदा त्यो राम्रै हो, नबुझाले उठाउनु पनि पर्छ, बुझेकाले जसले उठाउँछ नि ती भाते संस्कृति विकास गर्न खोजेका छन् होइन।
यो फोरम मैले आज यहाँलाई यो खण्डनका हजुर
ती भाते संस्कृति भनेको के हुन्छ भने जहाँबाट खान पाइन्छ त्यसको गीत गाऊ होइन। हामी चाहिँ इरान र पाकिस्तानको पक्षमा होइन, हामी चाहिँ सार्वभौम सत्ताको पक्षमा, कसैको सार्वभौम सत्ता, स्वाधीनता, उसको चाहिँ तपाईँको गौरव, उसका मूल्य मान्यताका पक्षमा हामी बोलेका छौँ। हामी इन्डियाको किन विरोध गर्छौँ त भन्छ भने इन्डियाले नेपालमा के गरिरहेछ, हाम्रो त विरोध त्यहाँबाट नै भएको हो। इन्डिया कुनै मित्र देश हुन्थ्यो भने हामीले विरोध गर्दैनथ्यौँ। कतिपटक नाकाबन्दी लगायो होइन, त्यो भने भुइँचालो गएर थला परे बेला नाकाबन्दी लगाएको छ। त्यस्तो अपराधी दुष्टहरूको जमात हो इन्डियन भनेको, हामी त्यसलाई समर्थन गरौँ होइन। 70,000 हेक्टर जमिन नेपालको लुटेर बसिया छ होइन, खुला सिमानाबाट यत्रो अवैध मान्छेहरूलाई नागरिकता दिलाउन बाध्य पारिरहेछ भने त हामी त साम्राज्यवादको विरुद्ध पनि लड्यान हो। त्यस कारणले
विचारको विरुद्धमा लडे हो हामी, व्यक्ति हेरे होइन।
आज उनको दृष्टिकोण व्यक्तिसँग हामीलाई मतलब भएन होला।
हजुर,
व्यक्ति त पाकिस्तानी पनि राम्रो छ, इन्डियन पनि राम्रो छ, सर्वसाधारण जनता त दोषी त हुँदैन नि।
यो गराएर तपाईँहरूले लखेट्नेहरू छन् नि त यहाँ।
जस्तो इरान होइन भने यिनी साम्राज्यवादले परिचालित गरेका मान्छेहरू, सुन्नुहोस् है। अब त्यो कहाँ हुन्छ भने जस्तो इरानको मुद्दा आयो, हमला गर्ने यहुदीहरू, इजरायल, अमेरिकाले हमला गर्ने, हामीले चाहिँ उनलाई समर्थन गरौँ। अनि हामी के भाष्य तयार पार्छौँ भन्छ भने, हामी के भाष्य यिनले दिमाग कहाँ लगिरहेछन् भन्छ भने भोलि कुनै विदेशीले नेपालमा हमला गर्यो भने पनि त्यो विदेशी भने गर्ने त को हो भने इन्डियन, अमेरिकन, युरोपियन, नेपालमा गर्दा तिनले हो, तिनले गरे पनि विरोध गर्न हुन्न भन्ने चाहिँ दिमाग त्यो मनोविज्ञान बनाउनु खोजेको छ नि। भोलि अतिक्रमण यिनीबाट भयो भने विरोध गर्न हुन्न भनेर हामीले त्यहाँ डोर्याउनु खोजिरहेछन्।
हामी त्यसलाई चिर्नको निम्ति हामी इरानको पक्षमा उभिरहेछौँ। हमला त इरानले त गरे होइन नि त, ऊ त सार्वभौम देश हो, उसको सार्वभौम सत्ताको हामी सम्मान गर्न सक्दैनौँ। अनि हाम्रो सार्वभौम सत्तालाई साथ कसले दिन्छ? त्यो लडाइँ यो हो।
वास्तविकता यो हो,
एउटा भूराजनीतिक रूपमा मेरो लडाइँ कहाँ हो भन्छ भने मैले समग्र संसारको भूराजनीतिक लडाइँको प्रवृत्ति हेरिरहेको छु, चरित्र के हो। जस्तो अहिले तपाईँको चिन भन्नुहोस्, रुस भन्नुहोस्, जस्तो कतिपय मान्छेहरूलाई अब चिनको पक्षमा रुसको पक्षमा बोले, म चिन र रुसको पक्षमा पनि बोल्दिनँ, बोल्न आवश्यक पनि छैन। उनले चाहिँ हामीलाई जस्तो मलाई व्यक्तिगत रूपमा के दिएका छन् म पक्षमा बोल्ने, म चिन र रुसको पक्षमा बोल्ने कारण के हुन्छ भने उनी जुन मुद्दामा जुन विषयमा अहिले संसारमा लडिरहेका छन् भूराजनीतिक लडाइँ, हाम्रो लडाइँ त्यही हो, हाम्रो सङ्कट त्यही हो, हामी मुद्दामा एक ठाउँमा छौँ।
मुद्दा मिल्यो।
त्यो भनेको गैर पश्चिमाकरण, पश्चिमाहरूको नवउदारवाद, पश्चिमाहरूको छाडावाद, पश्चिमाहरूको बजारवादले जसरी हामीलाई सिद्ध्यायो नि, आज हाम्रा दृष्टिकोण सिद्ध्यायो, विचार सिद्ध्यायो, व्यवस्था प्रणालीहरू सारा सिद्ध्यायो, जीवन पद्धति सिद्ध्यायो, खानपान सिद्ध्यायो, लवाई वेशभूषा सबै सिद्ध्यायो, आचरण बानी व्यवहार नेपाली कस्तो भयो आज देखिराख्नु भएको छ। यो कसले गरायो? यिनले। हामी यसको विरुद्धमा लडेका छौँ, त्यसले हामीलाई चिन र रुससँग नजिक पुर्याएको छ, त्यसले हामीलाई इरानसँग नजिक पुर्याएको छ।
यो कुनै इन्टेन्सनली नजिक भएको होइन भन्ने कुरा प्रष्ट हुनु पर्यो मान्छेहरू।
एउटा कुनै देशको इन्टेन्सनली यस्तो होइन, इन्टेन्सनली त किन मैले भने नि, न मेरो चिनिया र रसियनसँग सम्पर्क, न उनले मलाई केही दिएको, न उसबाट कसै फाइदा लिएको, न म उनलाई चिन्छु होइन।
संयोगले मुद्दा मिल्यो।
मुद्दा मिलेपछि जस्तो उनले पनि त उठाइरहेछन्, म मात्रै होइन। जस्तो तपाईँको अब रसियनहरूले ल्याटिन अमेरिकामा केही घटना घट्यो भने उनीहरू छ्याट्ट बोल्छन्, किन बोल्छन्? मुद्दा मिलेर बोल्छन्, लडाइँको प्रवृत्ति मिलेर बोल्छन् उनीहरू होइन। जस्तो बहुध्रुवीयताको कुरो उठाइरहेछन् होइन, अमेरिकी ध्रुवका विरुद्धमा चाहिँ विकल्पमा बहुध्रुव बन्नुपर्छ, गैर पश्चिमाकरणको कुरा गरिरहेछन्, डिडलराइजेसनको कुरा गरिरहेछन्, डलरलाई हतियार बनाएर अमेरिकाले संसारभरि चाहिँ तपाईँको अत्याचार अति गर्यो, त्यस कारणले वैकल्पिक मुद्राको बाटोमा जानुपर्छ व्यापारमा होइन। त्यो त कसैको गुन्डागर्दीबाट जोगिने मुद्दा नहुने नि। त्यस कारणले हामी चाहिँ बृहत आयाम हेरिकन र त्यसलाई आफ्नो देशको भूराजनीतिमा जोडिकन बोल्छौँ। हाम्रो देशको सङ्कट के हो र हामी कसरी प्रस्तुत हुँदा देशलाई फाइदा हुन्छ भन्ने बोल्छौँ। अब जो अरू छन् नि बनी बनाऊ बोल्ने, उनी दलाल हुन्, एउटा स्कुलिङमा ढालिएका र पालिएका, कसैले यो बोल भन्ने टेक्स्ट लेखेर दिन्छ त्यही उनी वाचन गर्छन्, त्योभन्दा बढी केही छैन।
अब मैले यो फोरममा यहाँलाई यो प्रश्न सोधौला भनेर सोचिरहेको थिएँ, यो एउटा अवसर पनि भयो यहाँलाई सोध्ने। अब अघि हामी जसरी सुरु गरेका थियौँ नि, जस्तो यहाँले 1948 पछि बनेको इजरायल यो बेलायत, फ्रान्स र अमेरिकाले बनाएको देश हो र फिलिस्तिनहरूमाथि गरेको अत्याचारका कारण यो लडाइँ भएको भनिरहँदा 5000 वर्ष पुरानो इजरायलीहरूको इतिहास छ भन्छन् नि।
होइन भने त्यो मिथक हो, यो झुट कुरा गरिरहेछन्। यो कस्तो हो भन्छ भने इन्डियनहरूले प्राचीन कालमा अखण्ड भारत थियो भने जस्तो हो क्या।
हजुर
उनीहरूले के भन्छन् भन्छ भने इन्डियनहरूको हो यस्तै चिजमा यिनीहरूले खेलाइरहेछन् मान्छे। जस्तो अफगानिस्तानदेखि तपाईँको बर्मासम्म, अझ चाहिँ इन्डोनेसिया भन्छन् के अरे, त्यहाँसम्म भारत हो भन्छन्।
हजुर
जबकि अहिले जो इन्डिया छ नि यसको पहिलो नक्सा हो यो, योभन्दा अगाडि यत्रो इन्डिया कहिले पनि थिएन इतिहासमा होइन। त्यो त कथा हो क्या तपाईँको होइन, कथा हो त्यो, एउटा मिथक हो त्यो होइन। विराट चाहिँ तपाईँको इन्डिया थियो भन्ने कुरा उनले के भन्छन्, के आधारमा भन्छ भने जस्तो वैदिक सभ्यता, अब उनले हिन्दू सभ्यता भन्छन्, त्यसको केन्द्र त अफगानिस्तान हो। वैदिक सभ्यताको केन्द्र त केन्द्रबिन्दु नै चाहिँ उद्गमै चाहिँ अफगानिस्तान हो, त्यहाँबाट चाहिँ फैलिएको यतातिर। अब त्यो आधारमा त्यसको प्रभाव चाहिँ इन्डोनेसियामा थियो, जस्तो अहिले बाली चाहिँ द्वीपमा अहिले पनि छ यो सभ्यताको प्रभाव। अब यसलाई हेरिकन यो सबै इन्डिया थियो भन्छन् यिनीहरू। त्यस्तै इजरायल भनेको मिथक हो होइन। सुन्नु सुन्नु, यिनीहरू अब यिनी 5000 वर्ष भन्ने मान्छे कति हावादारी छन् भन्छ भने त्यो ज्युजहरूको जो मत हो नि धार्मिक मत, त्यो चाहिँ विकास हुन सुरु गरेको मात्रै 3100-3200 वर्ष भएको छ होइन, 3000 वर्षको वरिपरि मोटामोटी छ। अनि 5000 वर्ष पछि इजरायल कसरी हुन्छ? यिनले इतिहास हेर्उन्, जस्तो इसाईहरूको 2000 वर्ष भन्छ, इस्लामको 1600 वर्ष भयो होइन, ज्युजहरूको चाहिँ तपाईँको 3100-3200 बढीमा 3200 वर्ष छ, अनि इजरायल चाहिँ तपाईँको 5000 वर्ष अगाडि कसरी हुन्छ? यो सबै जस्तो यहाँको मान्छेलाई किन त्यो प्रायोजित मान्छेलाई पढ्नु पर्दैन क्या, प्रायोजित मान्छेलाई लेखेर दिएको वाचन गर्ने हो, किन उसको ड्युटी हुन्छ, उसले खाएको हुन्छ पैसा होइन। त्यस कारणले अब त्यो अर्काले दिएको टेक्स्ट चाहिँ पढ्नुपर्ने नियतिमा गएको मान्छेलाई त अध्ययन किन गर्नु?
भनेपछि यहुदी ज्युजहरूको देश चाहिँ कहाँ हो त? उनीहरूको भूमि ए त्योभन्दा अगाडि उनीहरूको भूमि नै थिएन।
काहीँ पनि छैन। पहिलोपटक 48 बन्या हो। यिनले देखाउनु नक्सा देखाउनु यिनले, नक्सा देखाउनु यिनले। जस्तो सुन्नुहोस् तपाईँको मैले जस्तो पहिलोपटक यहुदी राज्यको माग गर्ने व्यक्ति, पहिलोपटक यहुदी राज्यको माग गर्ने व्यक्ति मिश्रको एउटा व्यक्ति हो पहिलोपटक।
मिश्रको एउटा व्यक्ति हो, होइन। त्यसले लगभग चाहिँ 2000 वर्षको आसपासमा यहुदी सम्प्रदायको जो मान्छे छन्, जस्तो 3000 वर्ष अगाडि त यहुदी सम्प्रदाय बनिसकेको थियो, यहुदी सम्प्रदायका जति मान्छे छन् उनको निम्ति एउटा अलग देश हुनुपर्छ, इजरायल भन्ने देश हुनुपर्छ। इजरायल भने त उनको त्यो धार्मिक शब्द हो, होइन, कुनै देशको नाम होइन, त्यो आस्थासँग जोडिएको हो। आस्था यहुदीहरूको इजरायल भन्ने त्यो आस्थासँग जोडिएको एउटा शब्द छ, त्यो कुनै भूगोलको नाम होइन त्यो।
यहुदीहरूको
अब त्यो लगभग 2100 वर्ष अगाडि मिश्रको कुनै यहुदीले माग गरेको छ, माग चाहिँ मिश्रबाट उठेको छ, तर यहुदी त्यो राज्य इजरायल कहिले पनि बनेको छैन। पहिलोपटक 48मा बनेको हो, होइन। योभन्दा अगाडि छ भने बाबा 5000 वर्ष अगाडिदेखि सबै देशका नक्सा छन्, इतिहास छ, सारा चिज छ। होला त्यो जमानामा एउटा के हुन्थ्यो भन्छ भने, जस्तो युद्ध सरदार भन्थे अथवा सम्प्रदाय हुन्थे, कबिला हुन्थे, यस्ता खालका राज्य थिएनन्। कुनै एउटा भूगोलमा यहुदीहरू बसेर एउटा प्रशासनिक कुनै काम कारबाही अथवा चाहिँ तपाईँको जस्तो यहाँ चाहिँ मुखिया परम्परा थियो नि, यहाँ नेपालमा मुखिया जिम्मल परम्परा थियो।
मुखिया जिम्माल परम्परा थियो।
अब त्यस्तै परम्परा त अब थुप्रै थिए, थुप्रै कबिलाहरूका, तर राज्य भन्ने चिज त इजरायल भन्ने राज्य चाहिँ तपाईँको थिएन,
त्यसो हो भने कैयौँ कोष छन् नि त इजरायल र इरानको। आज मिसाइल हानाहान गर्नु, आकाश युद्ध गर्नुपर्ने बाध्यता र इरानले इजरायलको नक्सै मेटाउँछु भन्ने, इजरायलको बेन्जामिन नेतन्याहुले खोमेनीलाई नमारी छोड्दैन भन्ने यो द्वन्द्व किन?
होइन। यो हो, त्यही हो। जस्तो उनीहरूले के मैले भने नि, उनीहरूको एउटा योजना छ ग्रेटर इजरायलको,
उनीहरूले त्यसकारण खोमेनी सिद्धाउनु पर्छ।
हो, त्यसको निम्ति सबैभन्दा ठुलो अवरोध छ तपाईँको इरान। त्यो शक्तिको हिसाबले पनि अब यिनले सायद अब त्यो सकेको भए पहिले पनि, जस्तो अमेरिकाले त आक्रमण त गरे हो नि, इस्लामिक क्रान्ति भएपछि त्यसको लगत्तै आक्रमण गरेको नसकेको हो, इरानलाई नसकेको हो।
हजुर, इरानलाई।
अनि एकचोटि अमेरिकन जासुस गर्न गएका मान्छेहरूलाई 444 दिन अमेरिकाले बन्धक, इरानले बन्धक बनायो, त्यसलाई पनि छुटाउन सकेन जिमी कार्टरको पालामा। त्यो ठुलो काण्डको रूप लियो त्यसले।
हजुर,
इरानसँग यिनले नसकेका हुन्। जस्तो फिडेल क्यास्ट्रोलाई क्युबामा मुखैमा 500 पटक हत्या गर्ने कोसिस गर्यो सिआइएले, 500 पटक, तर सकेन। यसबाट के बुझिन्छ भने चाहिँ यिनी जनमतमा बलियोसँग टिकेका सत्ताहरू थिए। जस्तो फिडेल क्यास्ट्रोको जनमत बलियो नभइदिए भए त सिआइएले 500 पटक योजना बनाउँदाखेरि मार्न सक्दैन।
लगभग 60 वर्षसम्म त उसले नाकाबन्दी लगाइदियो,
नाकाबन्दी अहिले पनि लगाइरहेछ, अहिले पनि लगाइरहेछ।
अहिले पनि लगाइरहेको छ।
इरानमा त्यही हो। त्यस कारणले त्यसलाई यिनले किनारा लगाउन खोज्या हुन्। तर अब आजका दिनसम्म आउँदाखेरि विश्वको भूराजनीति धेरै उल्ट्यो, धेरै उल्टिसकेको छ। र मलाई के लाग्छ भन्छ भने इरानमाथिको हमला यो अन्तिम छटपटी, यिनको अन्तिम छटपटी
इरान चाहिँ इजरायलको नक्सा नै नामेट पार्न किन खोजिरहेछ?
होइन, इजरायली थिएन त। जस्तो एउटा कानुनी तपाईँ हामी अहिले चाहिँ सबै मिलेर बसौँ भन्ने कोणबाट लौ दुई राज्यको समाधान ठिकै छ, त्यतिमा मिलाऊ सबै बस भन्ने एउटा कुरा हो। उनीहरू साँच्चीकै न्यु खोज्छन् भने त हुँदै नभएको इजरायल किन मान्ने?
त्यसका लागि ऊ नक्सै मेटाउन चाहन्छ।
साउदीले पनि मान्यता दिएको छैन, त्यो अमेरिकन पिठ्यु हो, साउदीले पनि मान्यता दिएको छैन अहिले आजका दिनसम्म। इजरायलको अस्तित्व स्वीकार गरेको छैन साउदी अरबले, होइन, इरान मात्रै होइन,
ए, अनि त्यो कसरी टिकेको छ त्यस्तो चौतर्फी मुस्लिमहरूको बिचमा बसेको सानो टुक अमेरिका?
होइन अमेरिकन के खेल खेले भन्छ भने, जस्तो अमेरिकनहरू विभिन्न किसिमले खेले, जस्तो पहिले साउदीसँग सम्बन्ध राखे, किन अरबी जगतमा सबभन्दा ठुलो देश अलिकति बलियो प्रभावशाली साउदी भयो, तेलको भण्डार भयो, होइन, सबभन्दा ठुलो भण्डार भयो, साउदीसँग सम्बन्ध राखे। अनि त्यसपछि 1973मा पेट्रो डलरको एउटा सम्झौता गरे, अथवा त्यो तेल चाहिँ डलरमा मात्रै बेच्ने समुदाय, त्यसले डलरलाई अन्तर्राष्ट्रिय मुद्राको रूपमा उनले स्थापित गरे, होइन। अब त्यसपछि बिस्तारै बिस्तारै अब राजशाही भनौँ न, अमेरिकाको नजिक भयो, अमेरिकाको कठपुतली भयो, अब सेनालाई त्यही ढङ्गले उनले हात लिए आदि इत्यादि गरे, गर्दै आए। तर उनको भित्री मिसन के हुन्छ भने, जस्तो मैले भने नि सद्दाम हुसेन, त्यसपछि कर्नल कद्दाफी, अनि त्यसपछि असद, अनि अब चाहिँ खमैनी, साँच्चै यसमा सफल हुन्थ्यो भने त्यो अरबी देश कोही पनि बन्दैन। अहिले एर्दोगान भनिरहेको छ, नेटोको सदस्य हो, उसले के भन्यो अस्ति इरानमाथि हमला आएपछि, इरानमाथि हमलापछि अब दोस्रो दिशामा यिनको हामी पर्छौँ, अब समयमै होसियार हुनुपर्छ भन्ने टर्की बोल्यो। यथार्थ हो।
तर यो पीडा इरानले भोगिरहँदा उसका छेउछाउका देशहरू कतार, साउदी अनि युएई, यिनीहरू जोर्डन, यिनी कोही पनि बोलेनन्, किन?
मैले बुझेँ एउटा नै एउटा यो होइन, यस्तो छ, नबोल्ने कारण छ। जस्तो मैले भने नि, त्यहाँ जो शासक वर्ग छ त्यो अमेरिकन दलालै छ। अहिले बिचको यो 5-7 वर्ष यता 8-10 वर्ष यता सङ्क्रमणको चरणमा पसिरहेछ। अब के गर्ने होइन, कसो गर्ने भन्नेमा गइरहेछ। जस्तो ब्रिक्समा एसियोमा सामेल हुने कारण त्यही हो। अब यिनीहरू दुविधामा परे। जस्तो इरानमाथिको हमलाको नि खुलेर विरोध गरे, गल्फ काउन्सिल पनि बोल्यो, अरब लिग पनि बोल्यो, मुस्लिम इस्लाम सङ्गठन पनि बोल्यो। अब कारण के थियो भन्छ भने एउटा त पहिले जस्तो इरानमा इस्लामिक क्रान्तिभन्दा अगाडि नै यिनले अरबी देशहरूसँग अमेरिकनले सम्बन्ध राखे, जस्तो मैले पेट्रोडलरका कुरा गरेँ होइन। अब त्यो बेला सोभियत सङ्घ थियो, सुन्नुहोस्, यिनले कम्युनिस्टको चाहिँ त्रास फैलाए। अब हाम्रो किताबमा तिमीहरू आइनौ भने सबै कम्युनिस्ट लाग्छ, तिमीहरू सबै सिद्धिन्छौ भने तर्साए अमेरिकनले। त्यसरी त्यो मध्यपूर्व उनले कन्ट्रोल गर्ने सुरुको मुद्दा त्यो बन्यो होइन। हामीसँग चाहिँ जोडिएनौ भने कम्युनिस्ट क्रान्ति हुन्छ, तिमीहरू सिद्धिन्छौ। सो अनि पछिल्लो कालमा के भयो, सोभियत सङ्घ विघटन भएपछि यिनी कहाँ केले भन्छ भने सिया र सुन्नी। ल तिमी त सुन्नी हो होइन, कहाँ इरान रहेसम्म तिमीहरूको कसरी यहाँ साम्राज्य छ?
ए
सिया र सुन्नी ठुलो विभाजन ल्याए, विभाजित पनि भयो मान्छे, अल्मलिए, विभाजित भए। अनि चाहिँ जस्तो 2020मा जो कासिम सुलेमानीलाई मार्यो नि अमेरिकाले, कारण केही पनि थिएन, ऊ चाहिँ सिया र सुन्नीको जो चाहिँ द्वेष उनले फैलाए नि, त्यसलाई मेटाउनुको निम्ति ठुलो भूमिका खेलेर धेरैसम्म उनले मेटाए र ऊ खतरा भयो अब अमेरिकनलाई। यसले सिया र सुन्नीको बिचको हाम्रो खेल चाहिँ सबै बन्द गर्न थाल्यो, त्यही कारणले उसले मार्यो। अनि चाहिँ पछि चाहिँ तपाईँको चिनले के गर्यो भन्छ भने यो एक वर्ष अगाडि त्यो इरान र साउदीका बिचमा कूटनीतिक सम्बन्ध पुनर्स्थापना गर्यो, चिनले गर्यो।
हो।
अनि त्यो घटनापछि के भयो भन्छ भने सिरियालाई अरब लिगबाट निकालेको थियो अमेरिकाले 2011मा। अरब लिगले सिरियालाई फर्कायो, अरब लिगमा राख्यो। चीन र के अरे चाहिँ साउदी र इरानको कूटनीतिक सम्बन्ध कायम भयो। अनि साउदी अरब के अरे चाहिँ सिरियामा सबै अरबीहरूले दूतावास खोल्न थाले। अनि त्यसपछि झन् भयभीत भए यिनीहरू, सब हुँदै गए। जस्तो सिया र सुन्नी, अब त मान्छेले धेरै बुझ्यो नि, अब त साह्रो जस्तो हमास के हो, हमास त सुन्नी सङ्गठन हो, तर हमासको निम्ति यत्रो युद्ध गरिदिने त इरान न हो होइन, कोही मुस्लिम सुन्नी देश त लडेको छैन त्यहाँ त। अनि यो बाहिरको मान्छेले बुझ्दैन। अब यति व्यवहार देखिसकेपछि अब सिया र सुन्नीको खेल पनि अब काम गर्दैन अब त्यहाँ।
तर
र सिया र सुन्नीमा गयो भने मलाई लाग्छ अरबी राजाहरू पनि अब मान्दैनन्, त्यहीभित्रै विद्रोह हुन्छ। त्यस कारणले अहिले अन्तिम सबै बाटा बन्द हुन थालेपछि यो अमेरिकनको यो हत्कण्डा हो, इजरायल जो आएको छ सबै लागेर, राष्ट्रसङ्घ पनि लागेर यो हमला गराएका छन्। तर यो यिनको निम्ति मेरो आफ्नो बुझाइमा यो आत्मदाहको बाटो बन्यो। अब
तर तर यहाँले यो भनिरहँदा जस्तो अरू मुस्लिम देशहरूमा अलिकति सफ्ट लाइनर मुस्लिमहरू छन्, अलिकति धर्मको आडमा कुनै राज्य त सञ्चालन भएको छैन इरान बाहेक, इरान त धर्मगुरुले नै चलाएको देखियो, त्यसमाथि पनि खुमेनीका आफ्ना निजी सेना पनि भएको, सरकारको सेना पनि भएको र उनले चाहिँ धर्मको आधारमा देश चलाउन खोज्दाखेरि अरू मुस्लिम समुदायलाई त्यो कुरा पाच्य नभएको, त्यसकारण समर्थन नपाएका भन्छन् नि, के हो खासमा?
होइन त्यो होइन, त्यो पनि गलत हो, त्यो पनि गलत हो। जस्तो तपाईँ हेर्नु तिनको इतिहास, अहिलेको समाज राम्रो हेर्नुहोस्, इरान जति उदार छ नि त्यति उदार त साउदी अरब पनि छैन, युएई पनि छैन होइन।
हजुर, तर धर्मगुरुले चलाएको छ नि त देश त इरान।
होइन, धर्मगुरु होइन क्या, हामीले त्यो गलत ढङ्गले बुझ्नै हुँदैन। धर्मगुरु होइन। जस्तो इरानको कुरा के हो भन्छ भने ठ्याक्कै त्यही ठाउँमा अहिले पुटिन पनि आएछन्। हामीले अलिकति उनले त्यसलाई इस्लाम नाम दिए, तर चिजको इस्लामको मूल्य मान्यता अथवा इरानी सभ्यता, इस्लामका जो मूल्य मान्यता थिए त्यो उनको सभ्यता र संस्कृति जो थियो त्यो आधारमा देश चलाउने भन्ने कुरा हो त्यहाँ होइन।
ए यो अरूलाई टाउको दुखाइ किन त फेरि? यो
हो, रिसै टाउको दुखाइ नै त्यो हो, अतिक्रमण गर्न पाएन, उसको मौलिकता ढाल्न पाएनन्।
सकिन्छ भने त आफूले पनि गरौँ न त्यो, होइन?
जस्तो पुटिनले के भने अहिले 2024मा चाहिँ विदेश नीति पारित भयो, नयाँ विदेश नीति।
ए
रुसको विदेश नीतिले के भन्छ भने रुसको सभ्यता र संस्कृतिमा आँच आउने गरी रुसले अब विदेश नीति बनाउँदैन भन्ने घोषणा गरे। त्यो त त्यही मौलिकता बस त्यति छ, उनको परम्परा मौलिकतामा आधारित विदेश नीति, त्यसमा आधारित देशको राज्य प्रणाली होइन।
आफ्नोपन, आफ्नो मौलिकता अहिले विश्वव्यापी यही हो बहस भएको।
अनि टाउको अमेरिकनको टाउको दुख्ने त यही हो। त्यो भइदिएपछि त उनीहरू खेल्ने कहाँ त अब अमेरिकनहरू, उनले त मान्छेलाई ड्यामेज गर्न पाएपछि, जस्तो तपाईँ हामी छन् नि लफङ्गाहरू, उनको खाएर चाहिँ तपाईँको इरानमाथिको हमला समर्थन गरिन्छ नि, यस्तै मान्छे बनाइदिएपछि त्यो देश सिद्धिएन, उनको निम्ति काम गर्ने भएन।
अनि यही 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 सभ्यता, यही अस्तित्व, यही मूल्य मान्यता अरू मुस्लिम देशहरूले फलो गर्न किन सक्दैनन्? यस्तो यो त गजब रहेछ नि यो त।
होइन होइन, यस्तो छ, मुस्लिम अरूमा पनि छ। जस्तो साउदीमा ऊ अहिले भर्खर समाचार आइरहेछ, अहिले के खेलकुदको के प्रसङ्गलाई लिएर के अरे अलिकति रक्सी खुला गरिदिने, थोरै सीमित भन्ने निर्णय गरिरहेको छ। रक्सी खान नपाइने देश हो साउदी अरब। यिनले त कुरो त उठाइनन् नि, इरानको विरोध गर्नेहरूले त्यो कुरो त उठाउँदैनन्, किन त्यो अमेरिकन टट्टु हो त्यो होइन।
अब यो जति पनि इरानको विषयमा कुराकानी गर्छन् यो सबै साउदीमा पनि छ, होइन, यो कतारमा पनि छ। यी अस्ति कतारको राजा यहाँ आयो, तपाईँ टाउकोमा लागेको देख्नु भएन? आफ्नै परम्पराका पोसाक लगाइरहेछ, त्यो त इस्लाम परम्पराकै पोसाकहरू हुन्। यिनको टाउको दुख्दैन, यिनको टाउको दुख्छ इरानमा। किन इरान कस्तो देश हो भन्छ भने उसले आफ्नो परम्परा र मूल्यको मात्रै कुरा गरे हो। महिला स्वतन्त्रता, मैले एउटा भिडियो हेर्दै थिएँ हिजो, महिला स्वतन्त्रता, महिलामाथि दमन भयो। 99% महिला साक्षर भएको एक मात्र देश इरान हो दुनियाँमा। 99% इरानको महिलाको सङ्ख्याको 99% साक्षर महिला भएको, त्यो मान्छे त्यति साक्षर न अमेरिकामा छ न युरोपको कुनै देशमा छ, होइन। अनि चाहिँ त्यो मात्रै होइन, त्यो शासन प्रणालीको जो ढाँचा हो नि, त्यो ढाँचामा माथिदेखि तलसम्म ढाँचा हेर्नुहुन्छ भने महिलाहरूको सङ्ख्या पुरुषभन्दा बढी भएको देश पनि इरान हो, महिलाहरूको सङ्ख्या। अनि त्यो महिलामाथि दमन भए त्यो महिला कसरी जान्छ त्यहाँ? उनको मात्रै कुरा के भन्छ भने आफ्नो परम्परा भङ्ग नगर, होइन। परम्परा र मूल्यहरू तोड्दाखेरि हामी मासिन्छौँ, हामी सिद्धिन्छौँ, हाम्रो पराईपन बढ्छ, हाम्रो आफ्नोपन जान्छ। उनी लडेको त्यति हो, होइन। जस्तो तपाईँ हामीलाई अचम्म लाग्ला, जस्तो हिजाब भन्छन् नि, टाउको सबै ढाकिया हुन्छ, मुख त खुलै हुन्छ नि।
हजुर,
जस्तो रुसमा त्यसलाई अनुमति दिएको छ, रोकेको छैन, मुख सबै देखिएको हुन्छ। यिनको टाउको हाम्रो पनि त्यो घुम्टो लाउने चलन थियो नि, घुम्टो त्यो त एउटा सम्मान इज्जत न हो, त्यो त परम्परा, एउटा चाहिँ सभ्यता शिष्टताको प्रतीक न हो।
जेठाजु देख्दाखेरि त टाउको छोप्थ्यौँ नि त। यहाँ हामी कहाँ नि हराउँदै गयो अहिले पश्चिमा
अहिले त हरायो, त उनको शिक्षाले हरायो, होइन।
संस्कृतिको प्रभाव बढ्यो, हरायो।
अहिले त पेन्टीसँग हिँड्न थाले मान्छे, त्यसैको नतिजा देश यस्तो भयो। यो मान्छेले बुझ्छ कि बुझ्दैन? हिजोका हाम्रा भएर तिनी त के हुन्छ, महिलामाथि दमन मात्रै भनेर चाहिँ यो एनजिओले गरेको प्रचार त गर्नु भएन नि। तिनी त सभ्यताका प्रतीक थिए, शिष्टताका प्रतीक थिए, लाजका प्रतीक थिए, होइन। जस्तो आइमाईले लोग्ने मान्छेको मुख हेर्दैन थिए, त्यो मात्र होइन, त्यही महिला घरभित्रको महिलालाई अर्को दोस्रो तेस्रो चाहिँ पुरुषले सिधै महिलाको मुख पनि हेर्दैन थियो, महिला मात्रै होइन, होइन।
अहिले पनि साउदी कतारतिर हाम्रा पुरुष दाजुभाइहरू जाँदाखेरि कहिलेकाहीँ नजर परियो हेरिहाल्यो भने पनि त्यहाँ दण्ड सजाय हुन्छ अरे नि त।
दण्ड सजाय हुन्छ, त्यो त एउटा रेस्पेक्ट हो, एउटा सम्मान हो।
साउदीमा पनि हुन्छ, कतारमा दुबईमा हुन्छ भन्छन्। हो।
हो त्यही चिज छोड्नाले आज यहाँका महिला कस्ता भए, त्यति छोड्नाले महिला कस्ता भए आज। आज त्यही पश्चिमाहरूको बजारवाद, उपभोक्तावाद, उनका मूल्य पक्र्दाखेरि के भए, यौनदासी भएर गए। अब
अब जस्तो इजरायलले झन्डै 12-13 दिन अगाडि इरानमा हान्यो नि, उसको देशको नक्सै नामेट गरिदिन्छु भन्ने इरानलाई हान्नु उसको गल्ती थियो?
गल्ती मात्रै होइन, मैले भने उनले एउटा एकदम गलत चाहिँ आकलनबाट उनले हाने। यो यिनको कस्तो थियो भन्छ भने, जो पश्चिमाहरूको र यहुदीहरूको के छ भन्छ भने, यो 30-40 वर्षको चाहिँ जो स्थिति थियो नि संसारमा, त्यो धङधङ्गी यिनको छुट्याइरहन्छ भनी देख्यो, होइन। हामी अजम्बरी छौँ भनी नै छ यिनलाई, हामी अजम्बरी छौँ, हामी अभेद्य छौँ।
हामी सर्वशक्तिशाली छौँ।
जस्तो हाम्रा आइरन डोमहरू, अमेरिकाका पेट्रियोट मिसाइलहरू, के अरे सिस्टमहरू, थार्ड सिस्टमहरू, होइन। अब यसका अगाडि को छ यहाँ दुनियाँमा? एउटा यो धङधङ्गीले यिनलाई फसायो, होइन। अर्को चाहिँ के भन्छ भने यिनले विश्वको भूराजनीतिक जो ध्रुवीकरण हो नि, त्यसको स्पिरिटलाई ठिक ढङ्गले बुझ्न सकेनन्। अब ठ्याक्कै नबुझ्या त होइन, यिनको निम्ति उपाय पनि थिएन, अर्को उपाय पनि थिएन, तर ठ्याक्कै नबुझ्या पनि हो। किन यो हाम्रो निम्ति हामी सिद्धिने एम्बुस बन्छ भन्ने यिनले निष्कर्ष निकाल्न नसकेको मैले देख्छु, होइन। किन मेरो मान्यता के छ भन्छ भने अब अहिलेको दुनियाँमा है, यो विशेष गरिकन युक्रेन द्वन्द्वपछि, खास अब मूर्त रूपमा कुरा गर्दा युक्रेन द्वन्द्वपछि संसारको जुनसुकै भागमा द्वन्द्व भट्के पनि तिनी कुनै पनि द्वन्द्व अब वार्ताबाट हल हुँदैनन्, हेर्दै जाउँला, कुनै पनि हुँदैन।
तपाईँले यो त वर्षौँदेखि भनिरहनु भएको छ है।
मैले यो भन्दै आएको छु पहिलेदेखि। हामीले गाजा हेऱ्यौँ, 2 वर्ष पुग्न लाग्यो नि, अब खै त हमास त मेटिएन, यत्रो शक्ति। गाजाभित्रको पनि एउटा समूह होइन, फिलिस्तिनी समूहहरूभित्रको चाहिँ 16वटा समूहमध्येको एउटा, फिलिस्तिनको पक्षमा काम गर्ने 16 समूह छन्। जस्तो एउटा फतह छ वेस्ट ब्याङ्कमा शासन गर्ने, गाजामा शासन गर्ने हमास थियो, यस्तै धेरै यत्रो समूह, यत्रो चाहिँ डरलाग्दो शक्ति इजरायल, यिनका कथा हामीले सुन्थ्यौँ नि। खै त हमास मेट्यो, निमिट्यान्न पार्यो। अहिले पनि उत्तरी गाजामा हिजै समाचार आइरहेको छ, 15-20 जनाको सङ्ख्यामा चाहिँ इजरायली सेना मारिदियो हमासले, त्यो पनि उत्तरी गाजामै, जुन भूभाग एक वर्ष अगाडि इजरायलले हामीले मुक्त गऱ्यौँ भनेको थियो।
इजरायली सेना मरिसक्यो।
अब इरान अहिले देख्यौँ, हमला गरे, 12 दिन त लडे, तर उनकै पहलमा उनकै दबावमा युद्धविराम प्रस्ताव ल्याउनु पर्यो।
इजरायलकै दबाबमा हो
होइन, अमेरिकाको दबाब।
त्यो युद्ध विराममा आउला, त्योभन्दा अगाडि
युद्ध आयो, मैले भन्न खोजेँ यस्तो किन भयो, यस्तो किन भयो त भने विश्वको भूराजनीति के हुन्छ भने कुनै पनि घटना घट्यो भने त्यो अन्तर्राष्ट्रिय शक्ति अटोमेटिकली जोडिन्छ, अर्को पक्ष अटोमेटिकली जोडिन्छ। जस्तो इरानसँग चिन जोडिन्छ, रुस देखिन्छ, ग्लोबल साउथ जोडिन्छ, जस्तो हमाससँग जोडियो, संसार हमासको पक्षमा उभियो नि त। कारण के त भन्छ भने मैले सुरुमा भने लडाइँ हामीले बुझ्नुपर्छ। लडाइँ के हो? दुईटा युगका बिचको टकराव हो, यो पुरानो युग र उदाउन थालेको नयाँ युग, र अर्को भाषामा भने पश्चिमा र गैर पश्चिमा शक्तिका बिचको लडाइँ हो, दृष्टिकोणको लडाइँ हो, मूल्यको लडाइँ हो, आफ्नोपन र पराईपनको लडाइँ हो, स्वाभिमान र पराधीनता गुलामीको लडाइँ हो। त्यस कारणले यो वारपारको लडाइँ हो, अस्तित्वको लडाइँ हो, यो सम्झौताबाट हल हुँदैन। त्यस कारणले यिनी कुनै पनि मुद्दा अब सम्झौतामा जाँदैनन्, यिनी वारपारमै नामेट हुनै एउटा शक्ति नामेट हुनुपर्छ।
अब यो नामेट हुनैपर्छ, एउटा शक्ति नामेट हुनै। अब जस्तो यो लडाइँ भयो नि, अब इरानको शक्ति पनि व्यापक छ भन्ने कुरा हामीले पढ्दै आएको। इरान अमेरिका लागि खतरा भयो। योभन्दा अगाडि अमेरिका हारेर गएको कुरा पनि अघि हामीले चर्चा गरिरहँदा अहिले इरान हान्नुभन्दा अगाडि इजरायलको मोसाद भनौँ अथवा त्यहाँको जासुस संयन्त्र इरानभित्रै छिरेर अनि त्यहाँ सबै ध्वस्त पारिसकेपछि त्यहाँका सैन्य क्याम्पहरू, त्यहाँका बेस क्याम्पहरू ध्वस्त पारिसकेपछि हमला गर्यो भन्ने कुरा आयो नि बाहिर। त्यो कसरी सम्भव भयो त? त्यही भित्रै गएर कसरी उसले आफ्ना सेल्टरहरू बनायो त?
होइन, यस्तो छ, एकदम एकदम यस्तो छ।
यो कुरामा इरान किन सफल हुन सक्यो?
यता इरानका केही समस्या छन्, यो इजरायलले पटक पटक गरेको छ, अहिले मात्रै होइन, पटक पटक गरेको छ। एउटा कारण के हुन्छ भने इरान एकदम ठुलो व्यापक विशाल भूगोल छ होइन, त्यो अनकन्टा ठाउँ छ, सबै ठाउँमा उसको पहुँच पुग्दो रहन्छ भनी देखिरहेछ पटक पटक। जस्तो यो पछिल्लो पटक त इजरायलले इरानभित्रै ड्रोन फ्याक्ट्री चलाइरहेको समाचार पनि आए, ड्रोन फ्याक्ट्री चलाएर त्यही भित्रैबाट ड्रोन हानिरहेका समाचार पनि आए।
आयो, त्यहीँबाट हानिरहेछ।
र अर्को के छ भन्छ भने अमेरिकाले इरान विरोधी धेरै शक्तिहरू पनि अब त्यो इस्लामिक क्रान्तिपछि परिचालन गरिरहेछ, जस्तो रेजा पहलवीको ग्याङ परिचालन गरिरहेछ। र केही पङ्क्ति छन् जस्तो तपाईँले अघि नै हामीले भने जस्तै नवोदारका पक्षधर स्वतन्त्रता आधुनिकताको नाममा नग्नताको अधिकार हुनुपर्छ भन्ने पनि छन्।
इरानभित्रै छन् ती शक्ति।
त्यो त मान्छे त जहाँ पनि हुन्छ नि, त्यस्तो कोही न कोही त्यस्तो मान्छे त भइहाल्छ नि। यिनीलाई प्रयोग उनले गरेका छन्। त इरान अब धेरै सचेत भइसकेको छ, यिनी भित्र जो पेन्ट्रेसन घुसपैठ छ नि यसमा धेरै सचेत भइसकेको छ। यिनी कारणले इजरायलले इरानभित्रै चाहिँ नोक्सानी पुर्याउन सफल भएको छ होइन।
नोक्सानी कसको बढी भयो अहिले यो 12 दिनको युद्धमा?
होइन, सुन्नुहोस्, अब यो युद्धमा भयो के भन्छ भने उनले इरानलाई जस्तो इजरायलहरूको घोषित कुराहरू छ भने घोषित लक्ष्य इरानको अस्तित्व मेटाउने, खोमेनीको सत्ता चाहिँ अवतस्त गर्ने, खोमेनी मार्ने, यो इजरायलले घोषणा गरेको थियो।
खोमेनी नै मार्ने कुरो थियो नि,
हमला गरेपछि सुन्नुहोस् है, यो घोषणा गरेको हो। अमेरिकामा ट्रम्पले पनि सरेन्डर गर भने त धम्का हो नि, सरेन्डर गर बिना शर्त आत्मसमर्पण गर भने एउटा
बिना शर्त। होइन भने 2 हप्तामा आक्रमण हुन्छ।
आक्रमण हुने मात्रै होइन, खोमेनीको सत्ता रहन्न, यो पनि ट्रम्प बोले।
हो,
उनको उतार चढाव कहिले चाहिँ म त्यो चाहन्न भन्ने, कहिले खोमेनीको सत्ता चाहिँ रहन्न भन्ने, 2 हप्तामा हान्छु भन्ने, यो दुई तिन थरी कुरा गर्दै आछन्।
कहिले 2 हप्तामा हान्छु भन्ने।
तर यिनीहरूले इरानलाई नष्टै गर्ने हिसाबले यिनले हात हालेका हुन्। यिनीहरू कहाँ चुके मैले भन्छ भने, मैले भने एउटा भूराजनीतिक चाहिँ लडाइँ कहाँ छ, इरान एक्लो छैन होइन, यो नबुझ्या त होइन, तर यिनले कसरी आँटे, जस्तो यो जोखिम चिन र रुससँग पनि लिनुपर्छ भन्ने कुरा यिनले किन बुझेनन्, नम्बर 1। दोस्रो चिज चाहिँ के हुन्छ भने इरान चाहिँ सामान्य खालको शक्ति होइन भने पनि यिनलाई मोटामोटी ज्ञान नभए होइन थियो, तर इरानले जो देखायो यो कल्पना यिनको थिएन। इरानले जसरी गाजा बनाइदियो नि, तेल अविब र हाइफालाई गाजा बनाइदियो नि, यहुदीहरूले जे गरेका थिए, यो शक्ति मिसाइल शक्ति इरानसँग छ भन्ने कुरा यिनलाई अनुमान थिएन। एउटा चाहिँ यहाँ हावा खाए यिनीहरूले, बाँकी यिनले नोक्सानी पुर्याएको भनेको हवाई शक्ति हो, हवाई शक्तिमा इरान कमजोरी छ होइन।
हवाई शक्ति त छेदविच्छेदै पार्दै नि, ऊ हवाई शक्ति त लड्दै आकाशै कब्जा गर्यो भने, आकाशै कब्जा गरे होइन।
होइन, इरान त लड्दै लडेन नि, हवाई शक्ति नै हो, इरानसँग हवाई शक्ति नै छैन। त्यही भएर यिनका जहाज निष्क्रिय रूपमा हिँडेर बमबारी गरे, त्यसले अलिकति क्षति पुर्यायो, धनजनको क्षति भयो। अब तपाईँ हार जितको कुरो आउँदाखेरि हामीले के भन्छ भने मिसन के हो भन्ने कोणबाट मूल्याङ्कन गर्ने। जस्तो मैले हार र जितले चाहिँ के अरे चाहिँ नोक्सानीले हार जितको तय गर्दैन, त्यसलाई हार जितको चाहिँ मापदण्ड नोक्सानीलाई मान्न सकिँदैन। जस्तो म एउटा उदाहरण दिउँ, अमेरिकाले भियतनाममा 20 वर्ष हमला गर्यो र एउटा कहावत के छ भन्छ भने अमेरिकाका बन्दुकका गोली, अमेरिकनका गोली र अमेरिकी बम नखसेको एउटा पनि गाउँ रहेन भियतनाममा। 40 लाख भियतनामी मार्यो 20 वर्षमा अमेरिकाले, 40 लाख बिना कारण, अनि त्यति टाढा यहाँ एसियामा आएर।
तर त्यो भियतनामसँग त हारेरै जानु पर्यो नि त। त्यो 40 लाख मान्छे मरेको र एउटा पनि गाउँ बाँकी नरहेर उसको बम र गोली पुगेको भनेपछि नोक्सानी कस्तो भयो होला अनुमान गर्नु। अमेरिकाको त केही पनि भएन, अमेरिका त केही सेना मरे, अरू त केही पनि भएन, तर हार्यो अमेरिकाले। अफगानिस्तानको घटना हाम्रो अगाडि छ। 20 वर्ष त अफगानिस्तानको एउटा कुनै पहाडी ठाउँ पनि बाँकी नराखेर बम वर्षा त गर्यो नि, अन्त्यमा त भाग्नु पर्यो, राति थाहै नदिएर कसैलाई पनि भाग्नु पर्यो। त्यस कारणले नोक्सानी हार जितको चाहिँ तपाईँको मापदण्ड होइन। मापदण्ड के हो भन्छ भने यिनको घोषित लक्ष्यलाई हेरौँ। मैले भने इजरायलको अस्तित्व मेटाउने, खोमेनीको सत्ता ढाल्ने, खोमेनी मारिदिने हो, यही हो।
खोमेनी नै मारिदिने, यो किन सकेनन् यिनीहरूले? जस्तो 3जना सेना प्रमुख पनि मारिदिए, उनले तुरुन्तै बनाए, वैज्ञानिक मारिदिए, धेरै मारे।
यिनले हारे तिनजना होइन, उनले धेरै मारे, कमान्डरहरू त 15-16 जना मारे, सेना
यति मार्दा पनि कसरी इरानको अस्तित्व जोगियो र कसरी खोमेनी जोगिए?
होइन होइन इरान एकदमै व्यवस्थित छ, यो पनि यिनले बुझेनन्। जस्तो अहिले विश्लेषणहरू मैले सबैका हेरेँ, संसारको विश्लेषणले के भन्छ भने एउटा अनौठा दुईटा उदाहरण इरानले देखायो। एउटा चाहिँ एउटै हमलामा 14-15 जना कमान्डर मारिँदा, त्यो पनि तिनवटा क्षेत्रका सबै सेनापति मारिँदा इरानले तुरुन्तै जति व्यवस्थित ढङ्गले यत्रो चाहिँ जवाब दियो नि, यो संसारको इतिहासमा पहिलो नमुना हो।
वैज्ञानिकहरू मारिँदा
माने इरान कति व्यवस्थित रहेछ भन्ने कुरा देखाउँछ यसले। कमान्डरहरूको पङ्क्ति नै ढले पनि इरान डगमगान्न त्यति व्यवस्थित रहेछ भन्ने यसले देखायो।
डगमगाएन है।
यो इतिहासमा पहिलो उदाहरण हो, यस्तो कहीँ पनि देखाएको थिएन रे। नत्र प्रायः के हुन्छ, कमान्डर ढले पनि अस्तव्यस्त होइहाल्छ। मुख्य कमान्डर जस्तो 15 जना कमान्डर ढल्दाखेरि त कुन सेना टिक्छ क्या त्यहाँ? इरानले जसरी जवाब दियो नि इजरायललाई सासै फेर नदिकन, यो एउटा पहिलो उदाहरण, एउटा पहिलो उदाहरण। दोस्रो चाहिँ तपाईँको युद्धविरामसम्म आइपुग्दा अर्को के देखियो भन्छ भने हमलाकारीले युद्धविराम पहिलोपटक गरेको छ, पहिलोपटक गरेको छ। इजरायललाई गराएको छ अमेरिकाले, इरानले त गर्दिन भन्यो, मैले युद्धविराम किन गर्ने घोषणा, हमला उसले बन्द गर्यो भने हुन्छ, नत्र भने हुँदैन।
उसले हान्न छोड्यो भने म गर्छु भने
त्यसपछि अमेरिकाले दबाब दिएर इजरायललाई घोषित गर्न लगायो। इजरायलको यो 48 पछिको इतिहासमा यो पहिलो घटना। इजरायल अहिले इरान समेत लाग्यो, मलाई चाहिँ 7वटा ठुला युद्ध लड्यो, 6वटा अरब इजरायली युद्ध भए, अहिले इरानसँग भयो, यो 7औं ठुलो युद्ध हो। र इजरायलले मार खाएर युद्धविरामको प्रस्ताव राखेको पहिलो घटना हो, पहिलो घटना। र अर्को अनौठो घटना के भयो भन्छ भने अमेरिका, कतारको अमेरिकामा बेसमा हान्यो नि, त्यो बेसमा हानिसकेपछि हामी यसको रिएक्सन रेस्पोन्स यसलाई गर्दैनौँ, हामी इरानमाथि हमला गर्दैनौँ, अब शान्तिमा जाउँ भनेर अमेरिका बोलेको पहिलो पटक।
हो। यहाँनिर चाहिँ ब्याकडोर चाहिँ डिप्लोमेसी चल्या हो।
अमेरिका बोलेको हो भने जस्तो अमेरिकन सेना बेसमाथि मान्छे मरुन् नमरुन् त्यो त कोअर्डिनेसन सबै भएको छ होइन। जस्तो अमेरिकाले पनि चाहिँ न्युक्लियर सेक्टरमा चाहिँ हमला गरे भनेको छ, सबै सारिसकेपछि गरेको छ, युरेनियम सारेपछि गरेको छ। किन अमेरिकालाई आफ्नो त्यो धङधङ्गी त जोगाउनु पऱ्यो नि त। मैले हमला गरेँ भने त अब लाजो मर्दो हुन्छ यहाँ त, इरानमाथि केही नगर्दा त केही पनि नरहने भयो। त्यस कारणले मैले गरेँ भनी देखाउन उसलाई हमला गर्नु परेको छ, तर युरेनियममा हमला गर्नु त भएन, ऊ त अमेरिका पनि रहन्न भोलि होइन। अनि त्यो सबै कोअर्डिनेसन गरेर युरेनियम निकालेपछि हमला गरेको छ।
के हो यो नौटङ्की के हो यो?
अनि सुन्नुहोस् नौटङ्की, मैले भने नि त्यो पराजित मानसिकता हामीले यही बुझ्ने हो क्या, उनीहरू कति पराजित भइसक्यो हामीले यही बुझ्ने हो। अनि जस्तो कतारमाथिको बेस के त्यहाँ
त्यो पनि इरानले टेलिफोन गरेर म हान्छु भनेर सबै तयारी गरेर,
इरान होइन, हाम्रो उनको सहमति नै भएको छ नि, इरानले सबै चाहिँ युरेनियम हटाएपछि अमेरिकाले हमला गर्ने, त्यो साग जोगाउने कुरा हो क्या। अनि इरानले के भन्छ भने म त्यसै कहाँ छोड्छु, तैँले हमला गरेपछि म चुप लागेर बस्ने त, मैले किन छोड्ने। अनि इरानीहरूको त्यो कुरो देखेपछि उनले त्यसो भए कतारको बेसमा हान्ने, त्योभन्दा अगाडि मैले सबै सेना निकालिदिएँ। अनि इरानी हो नै यो बाध्यता हो, केटाकेटी होइन।
अनि यो लडाइँ हो कि केटाकेटी खेल्ने हो?
यो बाध्यता के हुन्छ भने सङ्कट भने यही हो। जस्तो उनले पहिले गल्तीले हात हालिहाले है, सुन्नु सेफ ल्यान्डिङ खोज्नु पऱ्यो, किन युद्ध लम्बियो भने त अमेरिका त डुब्यो, अमेरिकाले बुझ्यो, यहुदीले त्यही खोजेको छ होइन।
अनि सेफ ल्यान्डिङ त गर्नु पर्यो।
गाजामा फसे इजरायलीहरू, सुन्नुहोस् है, गाजामा फसे, अब इरानसँग चाहिँ तपाईँको पनि फस्यो भने त इजरायल त गयो सिद्धिको। त्यस कारणले सबैलाई मुछेर त्यहाँ आफू बस्ने दाउमा यहुदीहरू गएका छन्। नेतन्याहुको त्यो हो, अमेरिकालाई पनि जाग दिने, युरोपलाई पनि जाग दिने, त्यसमा सकेपछि पनि रुस र चिन पनि फस्यो। फसेपछि त्यो मारको भार त कम भयो नि त उसमाथि। त्यो खेलमा यहुदीहरू, त्यो अमेरिकाले बुझ्या छ, राम्रोसँग बुझ्या छ। अब युद्धमा गइसकेपछि इरानको जो शक्ति देखे नि मिसाइल, यिनलाई के भयो भन्छ भने अब पार लाग्दैन, अब पार लाग्दैन, इजरायल पनि अब रहन्न, अब किन भित्र त सबै खेलेको छ नि त, लडाइँ पो दुइटाको भइरहेको छ त, रुस पनि खेलेको छ, चिन पनि खेलेको छ, अरू देश पनि खेलेको छ होइन।
हो, रुस र चिनको यहाँले कुरा गरिरहँदा इरान ब्रिक्सको सदस्य, रुस र चिन महाशक्तिशाली भएर उदाइरहेका यत्रो लडाइँमा प्रत्यक्ष या परोक्ष रूपमा उनीहरूले अमेरिका र इजरायलले हानेको निन्दा गर्ने बाहेक उनीहरूको भौतिक रूपमा उपस्थिति भएन भनेर बाहिर व्याख्या भइरहेछ।
होइन सुन, होइन होइन होइन, त्यो जस्तो एउटा उदाहरण हेर्नुहोस्, यो कस्तो हुन्छ भन्छ भने यो नबुझ्ने मान्छेहरूले त्यो कुरा गर्छन्।
के थियो उनीहरूको यो
जस्तो युक्रेनसँग द्वन्द्व हुँदाखेरि रुसले भने एउटा प्रतिक्रिया, जस्तो यत्रो नाटोसँग लडाइँ भइरहेछ, तिमीहरू मिलिटरी गठबन्धन किन बनाउनौ भनी त्यहाँ धेरैले सोधेका छन्। जस्तो चिनसँग उत्तर कोरिया अथवा चाहिँ धेरै देश छन् यस्ता देशहरू एउटा मिलिटरी गठबन्धन किन बनाउनौ भन्ने सोधेको छ।
इरान भनेर
होइन, एउटै देश काफी छ किन बनाउने भने जवाब
इरान काफी थियो किन देखिने भन्ने हो यो।
हो। यो लडाइँमा इरान काफी थियो। सुन्नुहोस् है, जस्तो नेटोसँग लड्न रुसै काफी छ, काफी साबित त भयो नि त। युक्रेन द्वन्द्वमा त नेटै छिन्न भिन्न भयो, फुटै आइसक्यो भने रुसै काफी छ। अनि त्यो यिनलाई सब उत्तेजित बनाउन ल अर्को पनि बनाए है भनेर अरू मान्छेलाई पनि समेट्ने वातावरण उनले किन बनाइदिए होइन? उनले भित्र गर्छन् नि त सहयोग, कोअर्डिनेसन गर्छन्।
तर कतिपयले के भन्छन् भने
जस्तो चिनले कहाँ गर्यो, अब रुसको सबै के चाहिँ ग्यास र तेल किन्यो, उसको अर्थतन्त्र मजबुत बनाइदियो होइन।
तर कतिपयले के भन्छन् भने इजरायलसँग रुसको सम्बन्ध राम्रो छ, व्यक्तिगत रूपमा पुटिन र नेतन्याहुको पनि सम्बन्ध राम्रो छ, कयौँ रुसीहरू चाहिँ इजरायलमा छन्, त्यसकारण पनि रुसले आक्रमण गर्नेवाला थिएन।
होइन भने यसो हो, मैले
चिनको चाहिँ साउदी अरेबियासँग पनि राम्रो व्यापार छ, अरू मुस्लिम कन्ट्रीसँग पनि राम्रो छ, इरानसँग नजिकै उनीहरू चिडिन्छन् र व्यापार ध्वस्त हुन्छ भनेर भन्छन् कि कतिपयले, यो हो कि होइन?
यता सुन्नुहोस् न, यो सामान्य परिस्थितिमा हो, यसले कामै गर्दैन भन्न खोजे होइन। जस्तो पुटिनले पनि अस्ति बोले नि, तपाईँको इजरायलमा चाहिँ 2 लाख 20 लाख रुसी भाषी यहुदीहरू छन् भन्न भने, रुसीहरू तर यहुदी 20 लाख छन् भनी पुटिन बोले।
छन्, हो हो, यहुदी,
तपाईँले चिनको त्यहाँ व्यापारिक सम्बन्धको कुरा गर्नुभयो।
हजुर,
यो नर्मल र एबनर्मल भन्ने दुईवटा परिस्थिति हुन्छ क्या, सामान्य र असामान्य हुन्छ। सामान्य परिस्थितिमा यो सबै चिजले काम गर्छ, त्यो सत्य हो। तर मेरो चाहिँ प्रश्न धारणा के हो भन्छ भने जब परिस्थिति असामान्य बन्छ अथवा जो अब लडाइँ अस्तित्वसँग जोडिन्छ, मैले सुरुमा भने नि लडाइँ एक्जिस्टेन्सको अस्तित्वको हो, आफू रहने कि नरहने भन्ने लडाइँ हो। अब अहिले दुनियाँको लडाइँ जब लडाइँ चाहिँ अस्तित्वतिर सोझिन्छ नि, अनि यिनी व्यापारका कुरा कसैले पनि हेर्दैन। इजरायलमा कति यहुदी छन्, रसियनहरू होइन, अहिले त्यो मतलब गऱ्यो भने उही सिद्धिन्छ भने।
त्यो मतलबको विषय हुँदैन।
जस्तै युक्रेन द्वन्द्व समाधान गर्दाखेरि पुटिनले बारम्बार भने सुन्नु भएन, अस्तित्वको लडाइँ कस्तो हुन्छ, हामी 1 इन्ची पछाडि हट्यौँ भने यसको अर्थ हो रुस छैन, 1 इन्ची पछि हट्यौँ र गलत सम्झौतामा गयौँ भने रुस छैन भने बुझे हुन्छ। उनीहरू त त्यो मिसनमा आएको न हो होइन, त्यस कारणले वारपारमा गयो लडाइँ, अब टुङ्गिन्न।
भनेपछि हल्का हल्का ढङ्गले व्याख्या विश्लेषण गरेर यहाँ हुने हाल।
कि त रुसी शर्तमा आत्मसमर्पण गर्नु पर्यो, होइन भने टोटल युक्रेन जान्छ, अरू केही पनि हुँदैन। किन युक्रेनलाई कहाँ थाम्ने नेटो त अब आउँदैन, ऊ आफै छिन्न भिन्न भइसक्यो होइन।
तपाईँले बडो गजबको कुरा गर्नुभयो। सामान्य अवस्थामा त्यो कुरा हो, मैले भनेको थिएँ नि त्यो कुरा हो, अब असामान्य यो होइन।
हो, असामान्य परिस्थिति उत्पन्न भयो भने होइन, झुट। असामान्य परिस्थितिमा आफ्नो अस्तित्व मेजर भएर आउँछ, व्यापार होइन, आफ्नो अस्तित्व मेन भएर आउँछ। अनि त्यो बेला मान्छे के गर्छ?
भनेपछि इरान एक्लै काफी छ भनेर ब्याक साइडमा बसेर उनीहरू
हो, इजरायलसँग इरान काफी छ, यिनले सबै बुझेका थिए। अब ब्याकबाट सहयोग त गरिरहेछ नि। जस्तो ऊ चाहिँ चिनिया चाहिँ 3टा कार्गो जहाज गए, सारा भिडियो आयो, चित्र आयो, जस्तो मिसाइल बनाउने सारा तिनी चाहिँ एलिमेन्टहरू हुन्छन् नि, सबै इरानले चिनले पठाइरहेछ होइन, त्यो र मटेरियल त पठाइरहेछ नि। अनि चाहिँ तपाईँको त्यो मात्र होइन, भित्र छलफल यिनको भइरहेछ अमेरिकासँग। रुसले के भने, रुसी जस्तो पूर्व राष्ट्रपति मेदवेदेवले भने इरानलाई परमाणु बम दिनुको निम्ति धेरै देश तयार छन् भने। त्यो भने के, तिमीले परमाणु रिएक्टर ध्वस्तै बनायो भने पनि इरानको हातमा परमाणु बम हुन्छ, हामी दिन तयार छौँ।
त्यसले पनि अमेरिकालाई हच्किन बाध्य पार्यो होइन।
हच्किन बाध्य पार्यो नि त, इरानसँग परमाणु बमको त अभाव हुँदैन नि, उनी गर्छन् पनि। साँच्चीकै त्यो युरेनियममाथि हमला गरेको भए उनले त्यो गर्थे।
अब युरेनियम
त्यो त धम्की त रुसबाट, किन उनी मेदवेदेव भने त रिटायर राष्ट्रपति मात्रै होइनन्, उनी त अहिले रुसको सुरक्षा परिषदका उपाध्यक्ष हुन्, सुरक्षा परिषदको उपाध्यक्ष
अब नि जस्तो यहाँले यति भनिरहँदा इरानले जे बेहोर्यो, हवाई क्षति बेहोर्यो, जे बेहोर्यो, उसको सिस्टमेटिक अवस्था थियो र ऊ टिक्यो रह्यो र ब्याक साइडमा चीन र रुस राम्रैसँग थिए यहाँको भनाइअनुसार।
होइन।
ऊ काफी छ भने हामी किन जाने भन्ने हिसाबले उनीहरू गएनन्। अब कुरो रह्यो अमेरिकाले फोर्डो पहाड लगायत अरू दुई ठाउँमा जसरी B-2 bomb वर्षक विमानबाट युरेनियम ध्वस्त पारेर फर्क्यो भनेर डोनाल्ड ट्रम्पले लेखे नि। त्यहीँको खुफिया एजेन्सीले यो क्षति भएको छैन भन्यो, कहिले सारेका छन् भन्यो, फेरि ट्रम्पले भिडियो हाले क्षति भएको, त्यो के हो?
होइन, यस्तो
बिटुले गरेको त्यो खास के हो?
नानी, यस्तो हमला जस्तो मैले पनि एउटा कोअर्डिनेसन भएको छ, जस्तो मध्यस्थता बाहिरका शक्तिहरूले गरेका छन्, जस्तो त्यसमा रुस पनि सामेल होला, चिन पनि सामेल होला, अमेरिकन त छन् नै, ट्रम्प फेरि यो मामिलामा साह्रै पोख्त छन्। यो बाहिर एउटा कुरो, भित्र चाकडी चाप्लुसी अर्को, यसमा चाहिँ ट्रम्प माहिर छन् होइन, एउटा देखाउने अर्को गर्ने। जस्तो यहाँ भएको के हो भन्छ भने अमेरिकनहरू जस्तो अमेरिकन र इरानको बिचमा युद्ध लाम्बिएको भए रुसीहरूले हात हाल्ने, चिनिया पनि हात हाल्ने, भने अस्तित्वको लडाइँतिर जान्थ्यो।
भनेको यो विश्वयुद्ध हुन्थ्यो।
तर हो, तर अमेरिकाले आँटेन। अमेरिकाले के बुझाएको छ भन्छ भने अब त्यो युद्ध इजरायललाई त्यो गाजामा सघाएर त ऊ चाहिँ नसक्ने भइसक्यो होइन। अनि इरानसँगको युद्ध, त्यसमाथि अरू राष्ट्रहरू आफै चाहिँ फसिसकेपछि अमेरिका युद्ध अगाडि बढाउने अर्थतन्त्रै अमेरिकासँग छैन क्या। यत्रो त्यही ऋण कसरी चुक्ता गर्ने, त्यो 360 खरब ऋण कसरी भुक्तान गर्ने भनेर ट्रम्पले यो वितण्डा मचाइरहेछन्, यो कर युद्ध भनेर संसारमा यस्तो भइरहेछ होइन, पैसा छैन, अरू ऋणमै लड्ने हो अब लडाइँ पनि, हतियार उत्पादन पनि ऋणमै गर्ने हो, त्यो पनि होइन। अब टेक्नोलोजीमा चिन र रुस धेरै माथि गइसके होइन, प्रतिस्पर्धा गरेर साध्य पनि छैन, अब डुबिन्छ, अब डुबिन्छ। अमेरिकाको त्यही निष्कर्षअनुसार इजरायललाई उनले धम्की दिए युद्ध विराममा आऊ होइन, यसलाई लम्ब्याउन सकिँदैन, किन रुसले पनि धम्की दियो नि त, जस्तो मेदवेदेव बोले
रुसको धम्कीपछि युद्धविराम भयो होइन त, अचानक भयो नि यो। राति राति सुत्दा कतार हान्दै थियो, बिहान उठ्दा युद्धविरामको घोषणा भइसक्यो, त्यो पनि ट्रम्पले गरे।
हान्दै थियो होइन, युद्ध विराम भयो। त्यो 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 कतार हानेको 2 घन्टामा भएको छ, कतार हानेको 2 घन्टामै युद्ध विराम घोषणा होइन।
हजुर, कसरी भयो यो अचानक?
यस्तो छ, जस्तो अमेरिकनहरूले तयारी पारिसकेका थिए, जस्तो
जस्तो भारत पाकिस्तानको पनि यस्तै अचानक भएको थियो, अमेरिकाको ट्रम्पले यसको
होइन भित्र हेर्नुहोस्, भित्र मेकानिजम धेरै खेल्या हुन्छन्, त्यो हामीलाई थाहा हुँदैन बाहिर होइन, धेरै चल्या हुन्छ, उनीहरू नियमित कम्युनिकेसन हुन्छन्।
ब्याकडोर डिप्लोमेसी धेरै चल्यो होइन।
जस्तो रुसीहरूले भने होलान् इरानमाथि बढी क्षति पुऱ्यायो भने हामी पनि हात हाल्छौँ भनेर रुसीहरूले त भने, विदेश मन्त्री उहीँ गएका थिए होइन, त्यही बेला उहीँ गएका थिए।
जस्तो विदेश मन्त्री त उहीँ गएका थिए त्यति बेला युद्धविराम भइरहँदा होइन,
जस्तो चिनियाहरूले पनि भने इरानलाई तलमाथि भयो भने हामी छोड्ने छैनौँ, यिनले सबैले भने। भनिसकेपछि अमेरिकनहरू हट्न बाध्य हुने मानसिकतामा गए। त्यसपछि उनले अब त्यो कोर्डिनेसन तालमेल मिलाए, म पनि हान्ने जस्तो गर्छु, हान्न त दिए अलिकति भन्यो होला नि उसले। त्यसपछि इरानले त मैले किन दिने भन्यो होला, पहिले पनि त त्यस्तै भएको छ एकचोटि, पहिले पनि एउटा सम्भव छैन भने इन्कार गरिदिएको थियो।
युद्धविरामै मानेको थिएन नि। विदेश मन्त्रीले त यो सम्भवै छैन भनिरहेको थिए, रुस पुगे।
र अलिकति अहिले युद्ध जस्तो अमेरिका गिरिसकेको छ, यिनले केही गर्न सक्दैनन्। अहिले युद्ध विराम गरी इरानै माथि पर्छ। रसियन चाइनिजहरूले पनि इरानलाई भने उनले गर्छन् भने गर, होइन, आफू नगर, उनले पहिले गर्छन् भने गर, युद्ध अहिले लमाउनु किन, आफ्नो पनि त अब तयारी त समय चाहियो नि। अब त्यो तयारी कहाँ पुग्यो म भनिदिन्छु नि, यिनीहरू कहाँ फसे सिद्धे अमेरिकन र यहुदीहरू भन्छ भने अहिले दुईवटा कुरा आएको छ, दुई तिनवटा समाचार हिजो आज निस्किरहेछन्। एउटा इरानले आइएइएसँगको सम्बन्ध तोडिदियो
रुसले पनि तोड्यो,
इरानले,
इरानले रुसले पनि तोड्यो, पुटिनले घोषणा गरिसके, हो उनले पनि घोषणा गरिसके, आइएइएसँग तोडिसके, दुइटैले तोडिसके।
ए होला होला, उनी पनि त्यो दिशामा थिए उनी होइन, यो अपराधी संस्था हो। जस्तो यहाँको राष्ट्रसङ्घको मानव अधिकार के अरे चाहिँ शरणार्थी उच्च आयोग छ नि, यो अपराधी आतङ्कवादी डफ्फा भन्छु कि मैले बारम्बार, यसले रोहिङ्गाहरू सिधै ल्याएर भेरिफाई नगरिकन धमाधम शरणार्थी प्रमाणपत्र दिने र राख्ने गरिरहेछ।
हजुर,
राष्ट्रसङ्घका निकाय भने त पुरै अपराधका मिसन हुने नि, अपराधका औजार हुन्। चाहे तपाईँ चाहिँ तपाईँको यिनका मानवाधिकार सङ्गठन, चाहे शरणार्थी आयोग, चाहे चाहिँ तपाईँको अरू सबै मुकुन्डो मात्रै हो क्या, यो देखाउने मुकुन्डो, बाहिर गर्ने पश्चिमा योजना अपराध। एउटा आइएसँग चाहिँ सम्बन्ध तोड्नु सुन्नुहोस्। अब इरानको युरेनियम अनुगमन कसले गर्छ? कसले गर्छ? इरान त परमाणु बम बनाउने बाटोमा त गयो, होइन जाने नै भयो नि।
फेरि फेरि गयो
उसलाई के अब संसारभरि के बहस भयो भन्छ भने बहस गरिरहेछन् उनले। संसारमा विशेष गरी के भनिरहेछन् भन्छ भने जस्तो परमाणु अप्रसार सन्धिमा हस्ताक्षर नगर्ने चारवटा परमाणु देश, उत्तर कोरिया, इन्डिया, पाकिस्तान र इजरायल, चारवटासँग परमाणु बम छ, तर यिनले परमाणु अप्रसार सन्धिमा हस्ताक्षर गरेका छैनन्। अब परमाणु उसमा हस्ताक्षर अप्रसारमा हस्ताक्षर पनि नगर्ने, परमाणु बम पनि बनाए, यिनमाथि अमेरिकाले आक्रमण किन गर्दैन, किन सकेन त भन्दा यिनीसँग परमाणु बम छ, अमेरिका पनि बच्दैन।
छ।
त्यही उठिरहेछ अहिले।
हजुर,
इरानसँग परमाणु बम हुन्थ्यो भने यो हमला हुँदैन थियो। अब भोलि हमलाबाट बस्ने हो भने परमाणु बम बनाउनै पर्छ। त्यो टुङ्गोमा त पुर्यायो नि त। अब इरानले परमाणु बम बनाउँछ, आइएइए अब अनुगमन गर्न पाउँदैन, एउटा कुरो होइन, तोड्नै पर्छ, यिनीहरूसँग तोड्नै पर्छ।
सम्बन्ध तोड्यो, रुसले पनि तोडिदियो क्या, किन हो फेरि?
किन यसैले हमला गरिरहेको छ क्या, मैले सुरुमा भने नि, यसैले हमला गर्ने बाटो खोलेको छ पुरै त्यो अमेरिकन र युरोपियनको मिसनमा।
एउटा घटना यो भयो अहिले भर्खरै तत्कालै। दोस्रो घटना के भयो, डरलाग्दो घटना के भयो भन्छ भने आइआरजिसी इरानको सेनाले अरबी देशहरूलाई एउटा धम्की दियो।
हजुर
सुन्नुहोस्, धम्की यो गम्भीर छ। अब खेल उल्टियो मध्यपूर्वमा।
हजुर
धम्की के दियो भन्छ भने जसले मध्यपूर्वमा अमेरिकन सेनालाई आतिथ्य दिएको छ
हजुर
त्यो कस्तो ठाउँमा जान्छ भन्ने कुरा कतार हेरोस् भन्ने आइसिआइसी कतारमाथि हमला हेऱ्यो नि इरानले, कतारलाई उदाहरणको रूपमा हेरोस् त्यसले अमेरिकन सेना राख्ने। यसको मतलब हो त्यहाँबाट अमेरिकन सेना हटाउनु भए हटाऊ, होइन भने युद्ध हुन्छ। आइआरजिसीले धम्की दिइसक्यो इरानको सेनाले।
इरानको सेनाले
र त्योभन्दा महत्त्वपूर्ण अर्को घटना हिजो ब्रिक्सको विदेश मन्त्रीहरूको एउटा वक्तव्य आयो ब्राजिलबाट। ब्राजिल ब्रिक्सको बैठक बस्दैछ। वक्तव्य के आयो भन्छ भने मध्यपूर्वलाई मास डिस्ट्रक्सन गर्ने हतियारबाट मुक्त गरिनुपर्छ। अब त्यो चाहिँ प्रस्ताव अगाडि बढायो। मास डिस्ट्रक्सन जस्तो आम संहार गर्ने हुन्छ नि, ठुलो मान्छेको समूह मार्ने, जस्तो परमाणु बम, रासायनिक हतियार, जैविक हतियार अथवा चाहिँ यिनी के क्लस्टर बम भन्छन् नि, यिनी हतियारबाट मध्यपूर्वलाई मुक्त गर्ने भनेपछि अब इजरायलमा भएको अब त्यो कुरो त उठ्छ नि बिस्तारै।
नरसंहार भनौँ न।
अब चाहिँ आइएए त पस्नु पर्यो इजरायलमा, अब परमाणु बम निकाल्नु पर्यो, अमेरिकन सेना मध्यपूर्वबाट निस्कनु पर्यो, होइन? यदि यो हुन्न भने इरानले परमाणु बम किन नबनाउने? अब कुरो यहाँ यतातिर गयो, इरानले परमाणु बम किन नबनाउने भनेपछि खेल ठ्याक्कै उल्टिसक्यो र ब्रिक्सले मध्यपूर्वलाई मास डिस्ट्रक्सनका हतियारबाट मुक्त राख्नुपर्छ भनेर प्रस्ताव अगाडि बढाइसकेपछि अब अमेरिकन र यहुदी युरोपियनहरू अब घेराबन्दीमा पर्न सुरु गरे। माने इरानलाई चलाएर मैले भने नि यिनले आफ्नो घाँटीमा चाहिँ पासो कसे, यिनी पार लाग्ने सम्भावना काहीँ पनि थिएन। न यिनको सामर्थ्यले भेट्ने, न यिनको क्षमताले भेट्ने, न यिनको पैसाले भेट्ने, यो उन्मादले यिनलाई फसाएको हो। अहिले यसबाट कसरी निस्किने भनेर तपाईँको कस्तो देखिरहेको छ भन्छ भने यो ट्रम्पको यो अहिले मैले देख्छु क्या, यो त्यो हडबडाहट पनि होला, अब सबैसँग जुझ्न सकिन्न भन्ने होला। चिनसँग चाहिँ करको वार्ता हुँदैछ, चिनलाई त्यहाँ कन्याउनी फकाउनु पनि होला, जुधेर त अब चाहिँ पार लाग्ने स्थिति छैन।
अहिले नाटोको सम्मेलनमा जाँदाखेरि उनले भनेका छन् अब इरानले तेल बेचोस् र त्यहाँ भएको क्षति चिनले किनोस्, यसमा अमेरिकाको कुनै चाहिँ आपत्ति छैन, यही पैसाले चाहिँ इरानले आफ्नो चाहिँ ध्वस्त भएको संरचना बनाओस्।
चिनले किनोस्, अहिलेसम्म प्रतिबन्ध लाग्यो। हो, अब मैले दुईवटा कारण देख्छु, एउटा हो, अब ट्रम्प त्यस्तो सदाशयी भएर त बोले मान्छे त होइन, जो इरानको सबभन्दा ठुलो दुश्मन हो, सबभन्दा ठुलो दुश्मन इरानलाई ठान्ने चाहिँ जो मान्छे हो त्यसले सदाशयतापूर्वक त भनेको त छैन। मैले दुईवटा कारण देख्छु, एउटा चिनसँग करको वार्ता हुँदैछ होइन, चिनलाई चाहिँ कन्याएर चाहिँ तपाईँको छुट लिने, कम्पिटिसन गर्न अब सकिन्न, छुट लिने एउटा त्यो बाटो। अर्को युरोपियनसँग ट्रम्पको सम्बन्ध सुध्रिन्न करको मामिलामा है, किन युरोपलाई नचुसिकन अमेरिका पैसा उठाउन सक्दैन, त्यसको निम्ति युरोपियन सामानमै कर बढाउनुपर्छ होइन। अब कर घटाइदिएर चाहिँ तपाईँको पैसा आउने स्रोत अन्त छैन। र जस्तो उनले ग्रिनल्यान्डको कुरा गरेका छन् त्यही युरोपसँग जोडिन्छ भोलि द्वन्द्व। त्यस कारणले युरोपसँग चाहिँ जो दूरी बढ्दैछ नि, जस्तो अहिले पनि उनले नेटोको बैठकमा एउटा कुरा उठाए, जस्तो धारा 5 छ नि नेटोको धारा 5, कुनै पनि देशमाथि कसैले नेटो देशमाथि हमला गर्यो भने सबै एकमुख भएर चाहिँ त्यससँग लड्ने भनिन्छ नि, त्यसमाथि ट्रम्पले प्रश्न उठाए, अहिले त्यसको व्याख्यामा प्रश्न उठाए।
हजुर
र उनी के गर्दैछन् त्यो ट्रम्पले यो जरुरी छैन भन्ने छ क्या, कुनै पनि देशमाथि कसैले नेटो देशमाथि हमला गर्यो भने सबै नेटो देशहरू भिड्नुपर्छ भन्ने जरुरी छैन, त्यो आर्टिकलले त्यो चाहिँ आशय भन्न खोज्या होइन भनी ट्रम्पले कुरो गरिरहेछन्। त्यो कहाँ जोडिन्छ भन्छ भने गएर चाहिँ अब युरोपमा जोडिन्छ। रुस र युरोपको युद्ध हुने खतरा बढ्दैछ अब, र अमेरिका त्यहाँबाट निस्किँदैछ युक्रेनकै कारण।
युक्रेनकै कारण
जस्तो युक्रेनलाई चाहिँ शान्ति वार्तामा टुङ्ग्याउन नदिने युरोपियनहरू, किन रुसको मनोबल उठ्ने भयो, हामी छायामा पर्ने भयौँ, अब दुनियाँले नगन्ने भयो, युरोप पनि विभाजित हुने भयो।
युरोप
त्यस कारणले यो युद्ध रोक्न नदिने, यसलाई भड्काउने, रुसलाई पराजित गर्ने उनको त्यो सपना। अब युरोप यो बढ्दै बढ्दै जाँदा जस्तो सबै युरोप रुसले लग्न लाग्यो भने त युरोपसँग काहीँ गरी लडाइँ त हुन्छ होइन, उनी पनि युद्धको तयारी भने लागिरहेछन्। भयो भने अब अमेरिका रुससँग लड्ने कि नलड्ने। त्यस कारणले ट्रम्पले त्यो आर्टिकल 5 भनेर उठाइहाले, धारा 5।
उनले त फेरि नोबेल शान्ति पुरस्कारको लोभ पनि छ नि, पाकिस्तानले प्रस्ताव गरेको छ, अब अहिले त्यो आइरहेछ।
हो, त्यस कारणले ऊ चाहिँ रुस र युरोपको युद्धको सम्भावनालाई हेरिकन नेटोको धारा 5 मा प्रश्न उठाए, उनी त्यहाँबाट पन्छिँदैछन्। अब युरोपसँग कर युद्ध बढ्छ, किन भन्छ भने महँगा चाहिँ पैसा उठ्ने ठाउँ युरोप हो, उसँग मिल्दैन कुरा, बरु चिनसँग अलिकति सन्तुलन बनाउने होइन, रुससँग नेटोको प्रावधानमा टेकेर चाहिँ त्यो युद्धबाट आफू त्यहाँबाट पन्छिने, चिनसँग अलिकति करको कुरो मिलाउने होइन।
रुससँग सन्तुलन बनाउने।
अब यो सबैतिर किन उनीसँग जुधेर त पार लाग्ने स्थिति छैन। ट्रम्प चाहिँ बचाउको बाटोमा गइरहेछन्, अलिक दीर्घकालीन हिसाबले हेरिरहेछन् र इरानप्रति माया गरेको त्यो कारणले देखिएको उनको त्यो
B2ले बम वर्षा गरेपछि युद्धविराम भएको भन्ने भाष्य बनाइएको छ, त्यो होइन नि होइन?
होइन। त्यो यसो त बिटुले बम वर्षा गरेर युद्धविराम गर्ने भए त पहिले इरानले प्रस्ताव राख्दो हो होइन। अर्को मैले भने नि कतारमाथि इरानको हमला र अमेरिकाको त्यो हमला त्यो कोअर्डिनेटेड छ सबै। किन भन्छ भने ट्रम्पले भने जस्तो हामीले परमाणु, ट्रम्प र नेतन्याहुले भने जस्तो परमाणु सेक्टर हामीले ध्वस्तै गऱ्यौँ, अब इरान उठ्नै सक्दैन 10 वर्ष भन्ने जो भनिरहेको छन् नि, त्यसरी ध्वस्त भइदिए भए 408 किलो युरेनियम विस्फोट हुनुपर्ने होइन। त्यसले त तपाईँको कमसेकम 40-50 लाख मान्छे मार्थ्यो। खै त परमाणु चुहाटै भएको छैन, परमाणु बिग्रिनै आएको छैन बाहिर।
अमेरिकाकै खुफिया एजेन्सीले होइन यो क्षति भएकै छैन भन्छ,
होइन होइन होइन, खुबियाले भन्नै पर्दैन। परमाणु विकिरण चुहाट भएको भए त मान्छे त मर्दो हो नि त, त्यहाँ त असर त हुँदो देखिँदो हो। परमाणु जब बिग्रिने आएको छैन भने युरेनियममाथि अमेरिकाले हमला गरेको छैन र पहिले सार्न लगाए र त्यो स्ट्रक्चरमा हमला गरे हो, स्ट्रक्चरमा हमला भएको छ, त्यसलाई मर्मत इरानले गर्नु पर्ला, नोक्सानी नहुने कुरा भएन। तर युरेनियममा छैन, युरेनियममा भए त त्यो त विस्फोट भइहाल्थ्यो नि, विस्फोट भइहाल्थ्यो नि, त्यो त लाटोले पनि बुझ्ने कुरा हो।
युरेनियममा क्षति भएको छैन भनेपछि अब त्यो खोमेनीको सत्ता पलट, पल्लवी रेजा आउने यी केही कुरा छैन, त्यहाँ विद्रोहको कुरा पनि छैन।
केही छैन सम्भावना, केही छैन सम्भावना, त्यो होइन। बरु चाहिँ मैले देखेँ के हो, मैले देखेँ अब यो अमेरिकामा पनि यो नवोदारवादी र ट्रम्पको मारामार काटाकाट छ। ऊ हिजो मात्रै ट्रम्पले यो चाहिँ नवोदारवादी यिनी पत्रिकाहरूलाई किल गरिदेऊ, यिनलाई चाहिँ सिद्ध्याइदिनुपर्छ भनेर भोइस अफ अमेरिका लगायतका पत्रिकाका कुरा निकालिरहेछन्। लडाइँ त्यस्तो छ। मैले के देख्छु अब बिस्तारै यिनले बरु ट्रम्पले अहिले त्यो डिप स्टेट भन्छन् नि, डिप स्टेट भन्छन्, नियोकोन भन्ने छ अर्को चाहिँ, त्यो त्यही रिपब्लिकनभित्र पनि नवोदारवादी नियोकोन भन्छ तिनीहरूलाई, नियो कन्जर्भेटिभ।
हजुर।
यिनको चक्रव्यूहमा फसेर ट्रम्प सिद्धिने खतरा छ एउटा, मैले त्यो सम्भावना देख्छु। यो मान्छेले बुझेन भने अब त्यहाँ घरभित्र घेराबन्दीमा पर्ने, त्यो घेराबन्दीले होला फस्दै गयो भने ट्रम्पलाई मारिदिने पनि बेर छैन होइन। र यो विश्वको भूराजनीतिले अब बिस्तारै बिस्तारै इजरायललाई चाहिँ मेटाउने दिशातिर लैजान्छ। इजरायल चाहिँ रहने मैले देख्दिनँ। दुई राज्य त बन्दै बन्दैन, दुई राज्य मैले सम्भवै देख्दैन, किन त्यो मिसनको निम्ति दुई राज्यको निर्णय भएकै होइन। त्यो चाहिँ अल्मल्याउने, दुई राज्य भनेर बाँकी दुनियाँलाई अल्मल्याउने, फिलिस्तिन भन्न नदिने।
भने इरानमा जे जस्ता क्षति पुगे पनि त्यहाँको सत्ता पलट पनि हुँदैन, जसरी अगाडि बढिरहेको थियो बरु थप आणविक बम बनाउने।
अनि के होइन, त्यो त असदबाट पनि शिक्षा लिएका छन् अहिले रुसीहरूले होइन।
हजुर।
खोमेनीको सत्ता पल्टिने स्थिति आयो भने त उनले युद्धकै बाटो रोज्छन्, त खोमेनीको सत्ता पल्टिन दिँदैन, इरानको इस्लामिक सत्ता पल्टिन दिँदैनन्। किन त्यो पल्टिने बित्तिकै त चिन त डुब्छ नै मेरो बुझाइमा होइन। चिनलाई जति नोक्सानी त कसैलाई पनि हुँदैन र रुसले पनि अब पूर्ति गर्न नसक्ने क्षति बेहोर्छ।
त्यो हर्मुज बन्दरगाहले पनि इरानलाई थप बलियो बनाएको हो, उसले बन्द गरिदिन्छ हो।
हो, हर्मुज स्ट्रेट जलसन्धि बन्द नगरिदियो भने त ठप्पै हुन्छ, सबै डामाडोलै हुन्छ।
त्यसपछि त अमेरिकाको कोकल त देखिहाल्यो नि चिन।
अनि बन्द पनि गर्थ्यो यिनीसँग मात्रै भइदिए भए। तर त्यो हर्मुज स्ट्रेट पनि के भन्छ भने त्यो नोक्सानी चाहिँ त्यही एउटा त अरबी देशलाई हुने भयो होइन, जसलाई चाहिँ पश्चिमा अमेरिकाबाट यता किता निकाल्न खोजिरहेछन्।
हजुर।
अब ब्रिक्समा छन्, अब तेल निर्यात तिनले गर्ने हो होइन, जस्तो साउदी, युएई, कतार, कुवेत होइन, यिनै चाहिँ वरिपरिका गल्फ कन्ट्रीहरू, गल्फ देशहरू। अब मार तिनलाई पर्ने भयो। अर्को इरानबाट 90% तेल किन्ने चिन होइन, ठुलो मार उसलाई पर्ने भयो। युरोप त ठ्याप्पै बर्बादै हुने थियो, तर युरोपको त बाटै हुँदैन, अर्को अफ्रिका भएर घुमेर आउनुपर्छ होइन।
यो युद्ध विराम अब यो खरानी मुनिको आगो जस्तो हो कि यो निभेकै हो?
होइन हो, यो भुसभित्र सल्केको आगो हो यो, होइन होइन, यो कहिले पनि सिद्धिँदैन, यो सिद्धिन्न।
अब यो सिद्धिया छैन
यो अहिलेको चरण के हुन्छ भने तयारीको चरण हो। मैले पनि अब तयारी कहाँ गयो भन्छ भने अब त्यो एउटा हुन्छ भने त्यो कोल्ड वार भन्छ नि, एक चरण कोल्ड वारतिर गयो क्या।
भनेपछि यसलाई हजुर
अब कहाँ गयो भन्छ भने जस्तो ब्रिक्सले वक्तव्य दियो नि, मध्यपूर्वलाई आम संहारकारी हतियारबाट मुक्त क्षेत्र घोषणा गर्नुपर्छ, बनाइनुपर्छ भनेर ब्रिक्सले प्रस्ताव फाल्यो, वक्तव्य दियो।
हजुर
अब बहस त्यहाँ गयो, अब ध्रुवीकरण त्यहाँ हुन थाल्यो। त्यसपछि अमेरिका र चाहिँ यहुदीहरू विरोध गरेर कसरी आउँछन्,
भनेपछि यो 12 दिनको युद्धले इरानलाई क्षति पुग्यो होला, तर खतरा चाहिँ अमेरिका र इजरायललाई बढ्यो होइन?
यिनी फस्के, नराम्रोसँग फसे र यिनले मैले सुरुमै भने नि यिनले चाहिँ आत्मदाह गरे,
हजुर।
आत्मदाह।
इरानमाथि हात हालेर आत्मदाह गरे।
हजुर।
यिनले ठिक ढङ्गले हिसाब गर्न सकेनन् र यिनले एउटा नबुझेको कुरो अरू त गरे होलान्, अब चाहिँ अहिले अन्तर्राष्ट्रिय ध्रुवीकरण यिनले नबुझ्ने कुरा भएन, तर इरानसँग यो मिसाइल शक्ति छ भने अन्दाज यिनलाई भएन।
हजुर। हजुर।
यो इजरायललाई चाहिँ घुन पिसे जरी पिसिदिने यो मिसाइल शक्ति छ भने अन्दाज यिनलाई थिएन र इरानले भनेको पनि छ, त्यो रहेछ पनि।
हजुर। हजुर।
इरानसँग अझ यस्ता धेरै मिसाइल छन् उसको चाहिँ तपाईँको केही कमान्डरका मैले हेरेको थिएँ, अहिलेसम्म हतियार भण्डारबाट इजरायलमा जति प्रयोग गर्यो 10% प्रयोग गरिरहेको छ जम्मा।
इरानले
इरानसँग भएको 10% प्रयोग गर्यो र त्यसमा पनि सेक्रेट हतियार भनेको छ है, सेक्रेट र खतरनाक हतियार इरानले निकालेकै छैन। जस्तो दुईवटा कसैले नसुने दुईवटा मिसाइल पछिल्लो लास्टमा प्रयोग गर्यो, एउटा त त्यो सेजिल भन्ने हतियार मिसाइल फतह त यति पहिलेदेखि सुन्या भए, फतह 1 फतह 2 प्रयोग गर्यो, यिन त सुन्या भए।
एउटा फतह वान गर्यो होइन? हजुर।
जस्तो सेजिल भन्ने गर्यो र अस्ति लास्टमा एउटा अलि अर्कै के खार समथिङ के एउटा मिसाइल छ, त्यसको नामै सुनेको छैन।
हजुर।
त्यो यहुदीहरूमाथि मोहम्मद पैगम्बरको चाहिँ जितको तपाईँको त्यो उत्सवको अवसरमा त्यही ठाउँसँग जोडेर नाम राखेको एउटा मिसाइल छ, अन्तिममा त्यही मिसाइल हान्यो। र त्यस्ता मिसाइल अब जो चाहिँ सेक्रेट र खतरनाक भन्छन् त्यो इरानसँग अझ पनि धेरै छन्। यिनले यही चिज बुझ्दैनन् र इजरायलहरूमा ठुलो घमण्ड भयो, जस्तो 6 पटक अरब सङ्घको युद्धमा जितेका होइन, त्यसपछि इरान त के हो र, जस्तो 67को युद्ध हो भने त तपाईँको 6 दिनको युद्ध हो, जस्तो सिरिया, जोर्डन, त्यसपछि इजिप्ट अनि लेबनान, 4 देशलाई 6 दिनमा स्वाहा पारेको हो चाहिँ तपाईँको इजरायलले।
इजरायलले।
अनि त्यसपछि 1993मा हिजबुल्लासँग ठुलो लडाइँ भयो, त्यसपछि यसको ठुलो लडाइँ भएको थिएन। अहिले नराम्रोसँग मार खायो, यिनको कल्पनाभन्दा बाहिर चाहिँ गयो परिस्थिति। यो सबै हेर्दाखेरि मैले के भन्छ भने हात त हाले, नोक्सानी त भयो, इरानले जित्यो र अब यिनी चाहिँ घेराबन्दीमा परे, अब अर्को घेरामा परे र विश्व कहाँ उभिनु भयो त भन्छ भने, जस्तो मैले भने नि आम संहारकारी हतियारहरू अब राख्न हुन्न के अरे चाहिँ भन्ने कुराको विरुद्धमा अब यिनी कसरी जान्छन् त, को देश जान्छ अब नै मध्यपूर्वको सायद मलाई लाग्छ यो त्यो अरबीहरूको पनि भित्र सहमत थियो, किन उनलाई पनि डर कहाँ भयो भन्छ भने अब यो यसलाई मुक्त हतियार मुक्त गरेन भने यो युद्धमा त काहीँ न काहीँ त अब हामी त पिसेर सिद्धिने नै हो, अमेरिकन सेना छ होइन, कति दिन युद्ध रोकिन्छ र भड्क्यो भने त जान्छ।
यिनीहरूलाई गलपासो भयो,
अब त्यस कारणले उनीहरू पनि एउटा निकास खोजे। यो ब्रिक्सको प्रस्ताव जो आछ नि यसमा त साउदीको पनि त वक्तव्य छ, हामी त त्यो त बुझ्नु पऱ्यो नि, साउदीको पनि छ, इजिप्टको पनि छ, युएईको पनि छ, अरबी देशहरू पनि छन् त्यहाँ विदेश मन्त्री भएपछि। भनेपछि अब त्यहाँबाट अमेरिकालाई निकाल्ने र इजरायलका परमाणु चाहिँ पुरै चाहिँ निष्क्रिय बनाउने त्यो खेलतिर गयो एउटा। अर्को चाहिँ अब आइएइएले इरानले उठाएको प्रश्नको जवाफ नदिकन होइन इरान अब पस्न सक्दैन, यसको मतलब हो के भन्छ भने आइएइए पनि बदनाम भएर सिद्धिने भयो। त यो नोक्सानी यिनले जित्यो नि, यो कोणबाट भन्छु मैले इरानकै जित भएको हो। त्यसमा पनि खामेनीको त्यो साहस, आँट, त्यो स्वाभिमान जो चाहिँ बिना शर्त चाहिँ तपाईँको सरेन्डर भनेको थियो नि, उनले कसरी जवाब दिए शिष्टशालीन भाषामा, इरानको सभ्यता पढाए ट्रम्पलाई र सन्देश दिए, तिमी त 250 वर्ष भयो होइन, यो यहुदी त 48मा भएको 77-78 वर्ष भयो, हामी त 5700 वर्ष पुरानो सभ्यता हौँ, हामीलाई के सिकाउँछौ,
जवाफ दह्रो दिए।
हामीलाई के सिकाउँछौ तिमीहरू अस्ति अस्ति बन्या मान्छे। त्यस कारणले चौतर्फी चाहिँ नोक्सानी भएको छ, केही क्षति मानवीय क्षति इरानको त्यो पनि बढी मानवीय क्षति र केही भौतिक संरचनामा क्षति बाहेक जति नोक्सानी बेहोर्यो अमेरिकन र यहुदीले बेहोर्यो र यसको परिणाम अब चाहिँ गम्भीर हुन्छ, किन उनले हात हाले इन्टेन्सन बुझिएको र यसलाई टुङ्गोमा एउटा पुर्याइएन भने त यिनी त कुनै पनि दिन खतरा त हुने भयो अब। त्यस कारणले यिनलाई फेरि टाउको उठ्न दिने गरी अब कोही पनि चाहिँ तयार हुन्छ त्यस्तो मलाई चाहिँ अब लाग्दैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हजुर, धन्यवाद।
हस् हस्।